इनर्जी कम हुने, के गर्न नि मन नलाग्ने, विरक्त लाग्ने, यसो फ्यान देख्यो भने झुन्डिउँ जस्तो लाग्ने, यसो गाडी चलाइरहेको छ लगेर ठोकिदिउँ जस्तो लाग्ने, बाइक चलाइरहेको छ ट्रकमा हानिदिउँ जस्तो लाग्ने परिवर्तन हो क्या।
तपाईँसँग कोही रिलेसनसिपमा बस्यो भने पनि अब तपाईँ त 1 महिना 2 महिना ध्यान गर्न जानुहुन्छ, फोन सोन पनि उठाउनु हुँदैन, त्यो बेलासम्म त यता त पुरै प्रब्लम भइसकेको हुन्छ।
त्यो बुझिदिनु पऱ्यो कि त्यो कुराहरू, त्यही भएर अब त्यो
लभ चाहिँ कसरी पर्यो त यस्तो कुरै नमिल्ने, धेरै डिफ्रेन्ट सोचाइ?
होइन कुरा नमिल्ने भन्दा नि कुराहरू ठिकै थियो, सबै कुरा राम्रै थियो। अनि जतिखेर उसको कुराहरू दिमागमा किन बढी आइरहेछ भनेको उसले पक्कै पनि सम्झिरहेछ, त्यही भएर कुरा आइरहेछ जस्तो फिल हुन्थ्यो कि। अनि मलाई शङ्का लाग्यो, अनि मैले फोन गरेँ, के हो कुरा भनेर फोन गरेँ। अनि तिमीलाई सम्झेर आएर भने अँ सम्झेर भन्छ फेरि, ल जाऊ नि त भेट्न भनेर नि छ। मलाई
तपाईँको एक्स गर्लफ्रेन्ड कस्तो हुनुहुन्थ्यो र? पार्वती जस्तो हुनुहुन्थेन?
एउटा ऊ भयो कि सबै कुरा मिल्ने नै थियो, उसलाई चाहिँ विदेश बस्नुपर्ने, मलाई नेपाल बस्नुपर्ने, अनि उसलाई घर पैसा गाडी भए पनि मलाई के पनि नचाहिने। अनि यो त्यसपछि चाहिँ अलिकति भनौँ न, त्यस मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो माया भन्ने कुरा गर्ने कुरा भन्दा नि हुने कुरा हो कि होइन र, आफै आफै हुने कुरा हो कि।
आफै हुन्छ माया।
अनि यो माया भन्ने कुरा एकदम दामी खतरा कुरा हो कि फेरि यो हुन्छ नि एकदमै भनेको आन्सर होइन भन्नाले नेपाल बनाउनु छ भने नेपालको रिसोर्स युज गर्नुपर्छ कि
दामी कुरा हो माया भने। तपाईँ गाँजाको फ्यान हो यति बुझौँ। अहिले प्रपोज गर्नु भएन? म त प्रपोज गर्नुहुन्छ जस्तो लाग्दैन तपाईँले त।
होइन। जे होस् मलाई नै त्यो के हुँदो रहेछ भन्दा म राम्रै थिएँ कि, अब कस्तो थियो भन्दाखेरि म बच्चैदेखि होइन अब क्लासमा पढ जस्तो होस् जस्तो लाग्छ कि,
लभ लेटरहरू दिनुभयो कि? अब कलियुगमा तपाईँले पार्वती खोजेर त कहाँ पाउनुहुन्छ निकोलसजी?
ठिकै छ त्यो नपाए नै ठिकै छैन, म त्यस्तो हुने छैन भन्न खोजेको कस्तो होस् भन्दा।
Okay, cheers.
Cheers हजुर, एकदम
यो चाहिँ अमृत हर्बल टी, तपाईँको पुरानोभन्दा पुरानो ग्यास्ट्रिकको समस्यालाई चाहिँ यसले हटाएर तपाईँलाई हेल्दी बनाउँछ, शरीरमा भएको बेकार चिजहरूलाई चाहिँ यसले हटाउँछ। एकदमै मिठो पनि छ र एकदमै हेल्दी पनि छ। यो अमृतसँगै तपाईँलाई हाम्रो पडकास्टमा धेरै धेरै स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद। मैले यहाँ हेर्दै थिएँ कि निमपत्ता, अमला, बोजो, पुरिया, म यो सबै कुराहरू अहिले हेर्दैछु क्या।
हो, तपाईँ त अब मेडिकलसँग रिलेटेड पनि हुनुहुन्छ, डक्टर नै हुनुहुन्छ।
अनि एकदम it's good होइन। यो म फेरि एलोप्याथी आयुर्वेद अलिअलि दुइटै पढेको छु कि, त्यही भएर यो जे होस् एकदम राम्रो हो, खाँदा नि जे होस् फिल हुँदो रहेछ कि त्यो कुरा
हजुर। ओके, हाम्रो पडकास्ट चाहिँ हामी अबाउट you भन्ने सेगमेन्टबाट सुरु गर्छौँ। रेडी हुनुहुन्छ?
कम्प्लिटली।
तपाईँको एज, उमेर कति हो?
म 2050 साल फागुन 21 गते जन्मेको, अहिले म 31 वर्ष भएँ। अब बिस्तारै यो चुनावको दिनमा चाहिँ म 32 वर्ष लाग्दैछु।
चुनावलाई कुर्नु पर्यो तपाईँको एज बढ्नुको लागि।
चुनाव भन्नाले चुनावको दिन र जन्मदिन एकै दिन हो कि मेरो,
वाउ, हो साँच्चै हो? ओहो
राइट, त्यही भएर भनेको मैले।
वाउ, कस्तो राम्रो दिनमा भएछ। तपाईँको जित सुनिश्चित छ हो क्या हो?
ठिक छ, मैले जित्नुभन्दा पनि मेरो देशले जित्नु पऱ्यो, मेरो जनताले जित्नु पऱ्यो, त्यति कुरा। म त जित्नु हार्नुमा केही मलाई फरकै छैन नि त्यसमा।
हजुर, तपाईँको हाइट कति छ?
5, 10, 11 जस्तो होला, 5, 10 जति होला, त्यस्तो पनि छैन।
हजुर, राम्रै हो नि।
I'm happy with it है त। मलाई
ओके, तपाईँको वेट कति छ?
70देखि 75को बिचमा छ एक्ज्याक्टली, मैले नापेकै छैन कि धेरै भइसक्यो अहिले।
हजुर हजुर।
अस्ति म खास 75 जति थिएँ, अनसन बसेपछि 70 पुगेको थिएँ,
डाइटिङ भयो क्या अनसन?
घट्यो नि त 11 दिनमा, अनि एकैचोटि घट्यो क्या।
हो नि, हो नि।
अनि त्यसपछि अनि डिहाइड्रेसन पनि भयो होला अलिकति। अनि अहिले चाहिँ अब फेरि नापेको छैन, अराउन्ड 72 जति होला लगभग।
हजुर, अनि तपाईँको एकाडेमिक क्वालिफिकेसन कति हो?
अब एकाडेमिकल्ली अब डिग्रीमा त मैले एमबिबिएस पढेर भ्याएँ, एमडी पनि लगभग सकियो।
हो,
अनि अब बिस्तारै अरू पढ्दैछ अब मैले बिस्तारै यो तन्त्रविद्या, मन्त्रविद्या, एलोप्याथी, प्राकृतिक चिकित्सा अनेक अनेक पढ्दैछु।
अघि नै भनिसक्नु भएको छ।
मलाई पढ्नु मनपर्छ एन्ड मलाई एकदम स्टिल लर्निङ।
ओके, तपाईँको रिलेसनसिप स्ट्याटस के छ?
अब कम्प्लिकेटेडबाट सिङ्गलतिर गइरहेछ अलमोस्ट।
पहिला रिलेसनसिपमा हुनुहुन्थ्यो, बिचमा कम्प्लिकेटेड भयो, अहिले सिङ्गल हुने प्रोसेसमा हुनुहुन्छ, तर फुल्ली सिङ्गल चाहिँ हुनुभएको छैन।
ल भएछ त नि हो, अबदेखि सिङ्गल लाइफ होइन, फुल्ली सिङ्गल अब लगभग।
तपाईँलाई कस्तो युवतीले आकर्षित गर्छन्?
खास यो यस्तै हुनु पऱ्यो भन्ने छैन कि खास होइन। अब मलाई चाहिँ खास आफू शिव जस्तो बन्नु मन लाग्छ कि होइन, योग ध्यान तप साधना एकदम बेफिक्री पाराको कि, एकदम पाराको। मलाई चाहिँ पार्वती जस्तो होस् या गौरी शङ्कर गौरी जस्तो होस् जस्तो लाग्छ कि।
अब कलियुगमा तपाईँले पार्वती खोजेर त कहाँ पाउनुहुन्छ निकोलसजी?
ठिकै छ, त्यो नपाए नै ठिकै छैन, म त्यस्तो हुने छैन। भन्न खोजेको कस्तो होस् भन्दाखेरि चाहिँ अब तपाईँले पार्वती गुणहरू हेर्नुभयो भने खतरा खतरा गुणहरू छ क्या, त्याग होस्, तपस्या होस्, साधना होस्, योग होस्, ध्यान होस् है, शक्ति होस्, अनि जोस् अब सबै कुराहरू होस् भन्ने चाहिँ छ मलाई।
तपाईँको एक्स गर्लफ्रेन्ड कस्तो हुनुहुन्थ्यो र? पार्वती जस्तो हुनुहुन्थेन?
एउटा ऊ भयो कि सबै कुरा मिल्ने नै थियो, उसलाई चाहिँ विदेश बस्नुपर्ने, मलाई नेपाल बस्नुपर्ने, अनि उसलाई घर पैसा गाडी भए पनि मलाई के पनि नचाहिने। अनि यो त्यसपछि चाहिँ अलिकति भनौँ न, अनि
लभ चाहिँ कसरी पर्यो त्यस्तो कुरै नमिल्ने, धेरै डिफ्रेन्ट सोचाइ?
होइन कुरा नमिल्ने भन्दा नि कुराहरू ठिकै थियो, सबै कुरा राम्रै थियो। अनि लङ टर्म हो नि त, म अलिकति यो थोरै, म पनि पहिला त एकदम सिन्सियर, एकदम पढाइमा पनि राम्रो, हरेक कुरामा राम्रो, मानवीय सबै कुरा एकदम ठिक, सबै ठिक थियो नि त। अनि बिचमा म जब यो देशप्रेम बढ्यो, भूत चढ्यो, चढेपछि फेरि अनि त्यसपछि म कहिले आन्दोलन गर्ने, कहिले जेल जाने, कहिले अनसन बस्ने, कहिले दुःख दिने, कहिले अनेक कुराहरू मैले भयो नि त। अनि यो कुराहरूलाई मन पर्थेन। अनि ऊ चाहिँ कतै बाहिर जाउँ आनन्दले बसौँ भन्ने खालकै थियो जान चाहिँ। अब स्पेसली युएसमा डक्टरले एकदम राम्रो स्यालेरी सबै कुराहरू छ, घर यताउता सबै कुरा भइहाल्छ, यो गरौँ भन्ने थियो। अनि मलाई चाहिँ फेरि यो मलाई त्यो लाइफ चाहिएको थिएन कि, मलाई घर पनि चाहिएन, गाडी पनि चाहिएन, म आफू पनि चाहिएन होइन। अनि मलाई चाहिँ जस जिन्दगीमा ठुलै सपना छ, अनि अलिकति मलाई यस गाउँमा जानु मनपर्छ, ध्यान गर्नु मनपर्छ, योग गर्नु मनपर्छ, सेवा गर्नु मनपर्छ।
हो।
मलाई आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा सोच्नु मनपर्छ, अरूको लागि के गर्नु मनपर्छ। अनि त्यो भएर उसलाई पनि खुसी होस्, म पनि खुसी हुँ। मैले पनि धेरै दुःख दिएँ नि त। किन दुःख दिएँ भन्दाखेरि अब उसले नजा नजा भनेर आउँछ, गइन्छ आन्दोलनमा, अनि अब परिन्छ जेल, कहिले काहीँ के हुन्छ, कहिले के हुन्छ, कहिले कसो हुन्छ, कहिले यता हुन्छ, कहिले उता हुन्छ, कहिले उता हुन्छ। अनि अब त्यस्तै कुराहरू भयो।
झगडा धेरै पर्यो।
अनि ऊ पीडामा भइदियो कि मभन्दा पनि होइन। अनि I'm not good for her type मलाई फिल भयो। अनि
उहाँ ह्याप्पी हुनुपर्छ, त्यस कारणले गर्दा गर्दा मलाई छोड्नुपर्छ टाइपको।
हो त्यही हो, जहाँसुकै भयो नि अब त्यो टाइप भयो। अनि मलाई कहिले थाहै हुँदैन कि अब कहिलेकाहीँ अब मिटिङहरू हुन्छ, रातभरि हुन्छ है मिटिङहरू, कहिलेकाहीँ अब भनौँ न अब योग ध्यान साधनामा गइन्छ, बसिन्छ 2-3 दिनसम्म होइन।
हो। हो।
अनि अब त्यो गर्दाखेरि फेरि उसले एकदम टेन्सन लिएर हुन्थ्यो कि, अनि म बेकार टेन्सन किन दिइरहेको छु, आशले टेन्सन हो नि त, आश किन दिनु कि बेकार होइन होइन, आशा देखाएर निराशा बनाउनुभन्दा
हो। बिहा गर्ने कुरै भएको थिएन कि रिलेसन बस्दै जाउँ के हुन्छ टाइपको?
होइन। ऊ पनि पढ्दै थियो, म पनि पढ्दै थिएँ, भर्खर भर्खर पढेर सक्यो, हाम्रो सकिँदैछ होइन। अनि हाम्रो डक्टरहरूको अलिक ढिलै बिहे हुन्छ क्या होइन कम्पेरिटिभली, किनभने एमबिएस पढ्दा पढ्दै तपाईँको 25 वर्ष 25-26 वर्ष पुगिन्छ, त्यसपछि फेरि मास्टर पढ्यो भने फेरि अर्को 2-3 वर्ष लगाइहाल्यो।
हो हो।
अब यति धेरै पढ्नुपर्ने हुन्छ कि त्यो सोच्ने फुर्सद पनि हुँदैन कि त्यो कुराहरू। र डक्टरहरू कम्पेरिटिभली चाहिँ प्रोफेसनल हेऱ्यो भने डक्टरहरू लेट म्यारेज गर्छ कि, अनि त्यो भएर चाहिँ हाम्रो पनि बिस्तारै भन्ने प्लान थियो। अनि ठिकै छ, केही छैन।
हजुर। ओके, अब फ्लोमा कुराकानी गरौँ। अबाउट you भन्ने सेगमेन्ट सकिसकेको छ। तपाईँको बारेमा रिसर्च गर्दाखेरि तपाईँ एमबिबिएस सेकेन्ड इयर पढ्दाखेरि मर्छु भनेर हिँड्नु भएको मान्छे आज जीवित हुनुहुन्छ। कसले बचायो तपाईँलाई? कसरी मर्न हिँड्नु भएको थियो? के कारणले?
मेरो लाइफको सबैभन्दा टर्निङ पोइन्ट, ड्रास्टिक पोइन्ट हो त्यो चाहिँ। खास मेरो एकजना साथी दाई हुनुहुन्थ्यो, अनि हामी सँगसँगै बस्थ्यौँ लगभग होइन। अनि प्रदीप भुसाल भन्ने बुटोलकै, अनि हामी सँगै पाल्पा लुम्बिनी कलेजमा पढ्थ्यौँ। उहाँले सुसाइड गर्नुभयो कि सडनली एक्कासी होइन। अनि अब सक्ट भाइ बुटोल जाऊँ भन्नुहुन्थ्यो, अनि दाइ म आज जाँदिनँ भोलि जाउँला भनेको थियो, भन्नाले अस्ति भर्खर आएको म जाँदिनँ भने। अनि मैले त दाइ बुटोलतिर गाउँतिर घरतिर गयो होला भन्ने सोचेँ। अनि म गइएन, म केटाहरूसँग बसेँ। अनि बिहान बिहानै होस्टेलमा खबर आयो सुसाइड भयो अरे भनेर, दाइ नपरोस् भन्ने थियो। अनि भुसाल हो अरे भन्यो, ल। अनि झन् टेन्सन भएर अनि म त्यसपछि दाइ नै भन्ने एकछिनमा थाहा भइहाल्यो। अनि मैले हेर्न पनि सकेन कि, मैले त बस्न पनि सकेन। अनि म अर्घाँची गएको थिएँ। अर्घाँची गएको बेला फेरि एउटा बहिनी हरायो कि, गोमा भुसाल भन्ने, एसएलसीमा कम मार्क्स आउँछ भनेर, उसले पनि सुसाइड गरिदियो कि खोलामा हाम फालेर। त्यही बेला मेरो अर्को साथी राजेन्द्र भन्ने थियो, उसले पनि सुसाइड गरिदियो एकैचोटि कि।
Oh my God.
अनि म एकदम साइकोलोजिकल ट्रमा, एकदम के भन्छ अब एक्युट स्ट्रेस रियाक्सन जस्तो भयो मलाई त्यतिखेर। अनि त्यसमा चाहिँ अब के भइदियो भन्दाखेरि अलिकति एकदम लो फिल हुने, बाँच्ने के कालाई यस्तो फिल हुने होइन, इनर्जी कम हुने, के गर्न पनि मन नलाग्ने, विरक्त लाग्ने, यसो फेन देख्यो भने झुन्डिउँ जस्तो लाग्ने, यसो गाडी चलाइरहेको छ ल ठोकिदिउँ जस्तो लाग्ने, बाइक चलाइरहेको छ ट्रकमा हानिदिउँ जस्तो लाग्ने, एकदम एकदमै यो बाँच्ने बेकार हो जस्तो भयो क्या। अब जतिखेर पनि त्यही कुरा मात्र याद आउने। अनि त्यही दाइहरूले चाहिँ आइज पृथ्वीमा काम छैन भने जस्तो हुने, सपनामा पनि त्यही देखिने, दिउँसो पनि त्यही देखिने होइन। अनि सबै कुराहरू भयो। अनि म एकदमै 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 अब चाहिँ एकदम गाह्रो थियो त्यही बेलामा।
यत्तिकै मम्मी र म अर्का चाहिँ हजुरआमालाई भेट्न गएको थियौँ, अनि बिरामी हुनुहुन्थ्यो। अनि सुरुमा चाहिँ अब पर्पज अफ लाइफ खोजिरहेको थिएँ, बाँच्नु के का लागि भनेर खोजिरहेको थिएँ कि मैले। अनि त्यसपछि सायद म बाँच्दिनँ जस्तो पनि लागेको थियो मलाई होइन। अनि त्यसपछि हजुरआमालाई चाहिँ त्यहाँ भेट्दाखेरि के होइन, अनि हजुरआमाले चाहिँ मलाई एउटा डक्टरलाई, नन्द डक्टरलाई देखाउनु मन थियो भनिदिनु भयो कि। अनि कस्तो अवस्था थियो भन्दाखेरि अब सबै हस्पिटल लगेर काठमाडौँको सबै हस्पिटल भ्याएर अब निको हुँदैन भनेर फर्काएको अवस्था थियो कि। अब हजुरआमाले यसलाई डक्टरलाई देखाउनु मन थियो भने जस्तो अब थियो, देखाउनु त पऱ्यो, नलैजाऊँ नलैजाऊँ भने सबैले त मेरो मामुहरूको मेरो पनि हजुरआमा हो, मेरो पनि अधिकार छ होइन, ल्याए आइज नआइज म बोकेर हिँड्ने भनेर।
हो।
फेरि मेरो एकदम दुर्गम गाउँ हो क्या अर्घाखाँचीको, गाडीहरू पनि केही त्यस्तो नजाने। अनि मैले बोकेर ओरेर हिँडेँ। त्यसपछि अनि लिएर आएँ, उपचार गरेँ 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 गरेँ, जसलाई डक्टरलाई भन्दा त मलाई देखाएँ। अनि नहुने भयो अन्तिममा होइन। अनि भइसके पछाडि चाहिँ अन्तिममा हजुरआमाले के मैले के हजुरआमा अब आमा निको भयो, अब तपाईँ र म ट्याक्कै अर्घाखाँची जाने, बाँदर हेर्ने, जङ्गलमा बस्ने भने। अनि हजुरआमाले चाहिँ हाँस्दै होइन नाति मलाई थाहा छ मलाई निको भयो होइन, हुँदैन छैन, अनि म मर्दैछु मलाई थाहा छ, मलाई यति धेरैजनाले आँसु बगाइदिनु भयो कि अब म आनन्दले स्वर्ग पुग्छु, त त यस्तो राम्रो मान्छे छस्, त मर्दा दुनियाँ रोस् भनिदिनु भयो। अनि को रुन्छ त म मऱ्यो भने भनेर यसो सोचेँ होइन, त्यो बाआमा हुन् होइन, कति रुवाउनु होइन, त्यो हजुरआमा हुन् कति रुवाउनु। म हरेक कुरामा चाहिँ अगाडि थिएँ कि, पढाइमा नि म फर्स्ट हुने, अब यता बोल्नमा नि मै होइन, अलिअलि खेल्नमा पनि थोरै थोरै होइन, अनि यताउता पार्टी सार्टी प्रोग्राम गर्नमा नि मै होइन, धेरै त खुसी नै हुने थिएँ मैले त धेरैजनालाई स्पेस अकुपाई गर्दै थिएँ नि त। अनि मलाई बाँच्ने के का लागि भन्ने भयो कि म यसो सोचेँ। त्यसपछि म चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ शिविर गर्दै हिँडेँ क्या, काम हामी सक्षम छौँ, we are able भनेर हामी के गर्न सक्छौँ भन्ने तरिकाले होइन। अनि त्यसपछि चाहिँ त्यो कुराहरू छ नि त। अनि हामीले चाहिँ शिविर गर्ने, अनि उहाँहरूको शिक्षा चाहिएछ कि, हातखुट्टा चाहिएछ कि, अनि यो ट्रेनिङ चाहिएछ कि, इम्प्लोइमेन्ट चाहिएछ भनेर। फरक त हामीमा पनि छ, तपाईँमा पनि छ, ममा पनि छ, सबैमा छ। सबै काम त म पनि गर्न सक्दिनँ, केही न केही काम त उहाँहरूले पनि गर्न सक्नुहुन्छ। किन फरक भन्ने, किन डिसेबल भन्ने, किन डिफ्रेन्ट भन्ने, we are able, हामी सबै सक्षम छौँ, हामी सबै बराबर छौँ भन्ने भावनाले म चाहिँ उहाँहरूका लागि बाँच्छु भनेर चाहिँ मैले एउटा सुरुवात गरेँ होइन। अनि एउटा एकदम राम्रो भयो, सपोर्ट पनि पाइयो, सुरुमा त पाइएन, बिस्तारै बिस्तारै। अनि त्यसभन्दा पछाडि चाहिँ म उनीहरूका लागि बाँच्छु भनेर बाँचेको सुरुमा। अनि त्यही बेलामा चाहिँ उता रौतहटमा बाढी गयो क्या, गौरमा, नजिकैको दुई चारवटा गाउँहरूमा ठाउँहरूमा गयो। अनि हामी त्यहाँ गयौँ, हामी हेल्थ टिम भएर। त्यहाँ त हामीलाई भगवान् नै बनाउँदो रहेछन् फेरि डक्टर भनेर पुरै एकदम इज्जत गऱ्यो। अनि मलाई लाइफ मोर प्रिसियस फिल भयो, म त अरूका लागि पनि काम रहेछ भन्ने भयो। अनि त्यसपछि म नेपालभरि चाहिँ युथहरूको ड्रिम कलेक्सन गर्दै हिँडेँ कि म मात्र होइन नि त देश बनाउनु खोज्ने, मसित त धेरैजना छन् भनेर मैले नेपालभरि बुटवलमा गएँ, पाइनले गाडी चलाउँछु भन्ने, उता गएँ मल बनाउँछु दाङमा, नेपालगञ्ज गएँ पुरै बिरुवा रोप्छु भन्ने, काठमाडौँ आएँ रकेट बनाउँछु, सेटेलाइट बनाउँछु भन्ने, उता गएँ अरू अरू बनाउँछु वीरगन्जतिर, सबैतिर गएँ होइन। म सबै medical college, engineering college, IT college, Sanskrit college, सबै कलेजमा पुगेँ। अनि त्यहाँ एकदम खतरा खतरा मान्छेहरू भेटेँ क्या, यस्तो खतरा मान्छे रहेछ, यो यत्रो मान्छे देश बनाउन सकिन्छ भनेर मैले चाहिँ देशका लागि बाँचौँ भनेर युथ फर नेसन, राष्ट्रका लागि युवा भनेर बनाएँ।
तपाईँ मर्न हिँडेको मान्छे चाहिँ देशको लागि बाँच्नु भयो।
त्यसपछि चाहिँ पहिला अपाङ्गता भएका व्यक्तिहरूलाई के गर्छु, 5,16,000जना हुनुहुन्थ्यो कि, उहाँहरूको लागि के गर्छु, उहाँहरूको लागि बाँच्छु भन्नुभयो। त्यसपछि देशका लागि बाँच्छु भन्नुभयो। अनि 2019मा चाहिँ म एउटा इन्टेलिजेन्ससँग थिएँ कि, ग्लोबल इन्टेलिजेन्ससँग। अनि उनीहरूले चाहिँ पृथ्वी बचाऊँ भन्दा हिँडिरहेको थियो कि। अनि टोली राम्रै थियो है, बौद्धमा थियो होइन। एउटा चाहिँ भनौँ न पृथ्वी बचाऊँ भन्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि सेभ the planet भन्ने प्रोजेक्ट थियो। तिनवटा तरिका, एउटा चाहिँ फोहोरबाट मोर, अनि हामीले चाहिँ फोहोरबाट मोर एबिसीमा जिरो वेस्ट बनाएर त्यो फोहोर सङ्कलन केन्द्र र स्रोत सङ्कलन केन्द्र बनाएको कि त्यतिखेर त्यहाँ। अनि एभ्रिथिङ is a resource के, फोहोर भन्ने त मान्छेको दिमागको भ्रम मात्रै हो कि, खास कुनै कुराबाट मल बन्छ होइन।
हो।
तपाईँलाई थाहा छ प्लास्टिकै बाटो पिच भएको हो नि त, हाम्रो विमलहरू, सञ्जीवहरू, दाईहरू सबै मिलेर चाहिँ पोखरामा, चितवनमा पनि भएको थियो होइन। वेस्ट प्लास्टिकबाट चाहिँ एसफाल्ट काम गर्छ कि, त्यसले प्लास्टिक काम गर्छ, त्यसले चाहिँ बाटोमा एकदम राम्रो हुन्छ कि, यो खास पोलिसीमै छ भुटानतिर चाहिँ। अनि त्यसभन्दा पछाडि चाहिँ के भयो भन्दाखेरि अनि इभन चुरोटको ठुटोबाट चस्माको फ्रेम बन्छ कि, सेलुलोज एसिटेट हुन्छ कि त्यसमा होइन,
चुरोटको ठुटाबाट चस्माको फ्रेम बन्छ।
सेलुलोज एसिटेट हुन्छ, त्यसबाट बन्छ।
इभन डायपरबाट पनि के के बन्दो रहेछ, पिसाबबाट बिजुली निकाल्ने, दिशाबाट के के गर्ने होइन, अनेक अनेक टिम थियो तिनीहरू। अनि त्यो भइसके पछाडि चाहिँ पृथ्वी त बच्यो, एउटा फोरबाट मोर भयो, अर्को चाहिँ sustainable development, every development should be sustainable कि, चाहे बिजुलीबाट चल्ने गाडी होस् या विन्ड होस्, यो सबै कुराहरू। अनि त्यसभन्दा पछाडि चाहिँ अर्को भनेको चाहिँ के थियो भन्दाखेरि अनि एउटा फोरबाट मोर यो, अनि पछि फेरि अर्को भनेको प्लान्टेसन।
तपाईँलाई बाघले आशीर्वाद दिएको कुरा छ कि? अब बाघको अगाडि हामी गएको भए बाघले आक्रमण गर्थ्यो हामीलाई, यतिखेर हामी यो संसारमा हुँदैनथ्यौँ। तर तपाईँलाई चाहिँ बाघले आशीर्वाद दिएको कुराहरू यतिखेर बजारमा छन्।
पशुपतिनाथले के गर्नुभएको भन्दाखेरि सम्पूर्ण पशुहरूको रक्षा कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ सबैजना एकवटा वाहन दिनुभएको क्या। जस्तो महालक्ष्मी भनेको गाई, गाईले दुध दिन्छ होइन, दुधभन्दा पिसाब, पिसाबभन्दा दिशा महँगो हुन्छ गाईको, बिस्तारै हेऱ्यो भने कि पैसा पैसा भयो नि त, लक्ष्मी भयो नि त, महालक्ष्मी वाहन भनेको भयो होइन। त्यो शिवजीको साँडे होइन, अनि भैरव भनेको भैरवको वाहन कुकुर होइन। त्यस्तै भनेर बाघको भनेको के को वाहन हो? दुर्गा माता, शक्ति माताको। खास हामी चाहिँ आजभन्दा 2 वर्ष अगाडि हो, 2 वर्ष अगाडि चाहिँ हामी साधनामा थियौँ, गुरु र म होइन। हामी चाहिँ यो त्रिवेणीदेखि दामोदर मुक्तिनाथसम्मको चाहिँ हामी माघ महिनामा, यही महिनामा हो, यो महिना चाहिँ स्पिरिचुअली सबभन्दा खतरा महिना हो कि। यो महिनामा चाहिँ माघ 1 गते भनेको चाहिँ यो स्वर्गलोकको नयाँ वर्ष हो कि है। स्वर्गलोकको नयाँ वर्षमा चाहिँ भगवान्हरू घुम्न जाऊँ भनेर हिँड्नुहुन्छ कि, अनि तपाईँकै गाउँमा आउनुहुन्छ कि फेरि चितवनमा है, देवघाटमा है, स्पेसल्ली देवघाटमा आउनुहुन्छ।
हजुर।
देवघाट खास देवगढ हो कि, देवताहरूको जक्सन हो कि, नारायणगढ हो नि त, त्यसलाई घाट बनायो क्या खास, घाट पनि हो हुन चाहिँ होइन, खोला भएपछि घाट भइहाल्छ, तर गढ भनेको चाहिँ जक्सन हो कि होइन। भगवान् नारायणको जक्सन चाहिँ तपाईँको नारायणघाट हो कि खास। नारायण भनेको पृथ्वी यहीबाट विश्व ब्रह्माण्ड यहीबाट चलाउनुहुन्थ्यो नि त। अनि यो पृथ्वी बनाउँदा पनि खतरा कुराहरू चाहिँ छन चाहिँ म पछि भनौँला कुनै दिन। अनि त्यतिखेर चाहिँ के भन्दाखेरि हामी साधना गर्दै गर्दै जाँदाखेरि एउटा रामदी भन्ने ठाउँ छ कि पाल्पामा, राम नदी पनि हो कि पाल्पा र स्याङ्जाको बिचमा। त्यहाँ चाहिँ राम भगवान् आएर चाहिँ 16,000जना गोपिनीहरूलाई चाहिँ त्यहाँ राक्षसले कब्जा गर्दाखेरि रेस्क्यु गर्नुभएको थियो कि। त्यो गोपिनीहरू पछि चाहिँ कृष्ण भक्त भएर भएको थियो कि द्वापर युगमा, त्रेता युगमा चाहिँ त्यो भएको थियो कि त्यतिखेर। अनि त्यहाँनिर एउटा गुफा छ, ज्योतिर्लिङ्ग गुफा है, त्यसको तलतिरपट्टि मार्कण्डे ऋषिको स्थान उत्तर वाहिनी क्षेत्र छ। त्यहाँनिर त्यो गुफामा चाहिँ हामी बस्थ्यौँ। गुफा यहाँनिर बिचमा पानी यतापट्टि हुन्थ्यो कि। अनि त्यहाँ मभन्दा अगाडि चाहिँ धेरैले साधना गर्नुभएको थियो, त्योमध्ये एक दुईजना चाहिँ हाम्रो त्यहाँ माताहरू एकदम खत्रै हुनुहुन्थ्यो उहाँहरू होइन। अनि हामीले त्यो साधना गर्दाखेरि चाहिँ हरेक दिन बिहान 3 बजीतिर आउँछ, जाम्ला कुनै दिन तपाईँ पनि भयो भने है।
स्योर।
अनि हामी त्यहाँ गरेपछि हामी बिहान जब बाघ घुम्दै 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 आउँछ नि त, त्यसपछि हामी त्यहाँबाट उठेर अनि सुत्थ्यौँ कि। हामी चाहिँ खास शक्ति माता आउनुभयो भन्ने बुझ्थ्यौँ कि। जस्तो मैले बाटोमा साँडे देखेँ भने मलाई भगवान् शिव आए जस्तो लाग्छ, कुकुर देख्यो भने भैरव आए जस्तो लाग्छ होइन, अब हनुमान देख्यो भने बाँदर देख्यो भने हनुमान आए जस्तो लाग्छ होइन।
हजुर।
लाग्न पायो नि त होइन, सबैले लाग्नै पर्छ भन्ने छैन होइन। अनि पछि फेरि त्यस्तै गर्छ हरेकको, हरेक प्राणीको। जस्तो मुसा भयो भने त मुसा भन्ने गणेशको मान, गणेश के को प्रतीक भन्दाखेरि चाहिँ
त्यो तपाईँले फिल गर्नुभयो भनौँ।
फिल भन्दा पनि
बाघले आएर आशीर्वाद दिनु भन्नुभएको मतलब चाहिँ के त?
आशीर्वाद दिएको, आशीर्वाद भन्न खोजेको चाहिँ कस्तो बुझ्नु पऱ्यो भन्दाखेरि हजुरले चाहिँ हामी यहाँनिर बसेछौँ होइन, बिचमा पानी चाहिँ यतापट्टि बाघ आउँछ गुफामा होइन।
कसरी? हजुर।
बाघ आइसकेपछि हामीले के बुझ्थ्यौँ भन्दाखेरि दुर्गा माता आउनु भन्ने बुझ्थ्यौँ होइन, उहाँले आशीर्वाद दिनुभयो बुझ्थ्यौँ, अनि जानुहुन्थ्यो फर्केर।
ए ओके, नर्मल नै रहेछ यो कुरा।
अनि होइन यो कुरा एकदम नर्मलै हो।
म चाहिँ अब अगाडि नै तपाईँको आएर केही हो कि भन्ने हिसाबले चाहिँ सोचेको थिएँ, त्यो तपाईँले त्यो फिल गर्नुभयो भनौँ।
अनि त्यही पनि अब जस भनौँ न त हामीलाई त्यो शक्ति माताले आशीर्वाद दिनुभएको, अनि बाघ आउँदाखेरि चाहिँ हामीले त्यसरी फिल गर्थ्यौँ कि त्यो कुराहरूले। र कता कता यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै हेर्दै जानु एकदम त्यो हामीलाई चाहिँ शक्ति प्राप्त हुन्थ्यो कि त्यसपछि एकदम एक्स्ट्रा एनर्जी प्राप्त हुन्थ्यो कि त्यो कुराहरू।
हजुर, तपाईँ त एमबिबिएस पढ्नु भएको मान्छे, एकदम तपाईँले अघि पनि भन्नुभएको थियो खासै पैसा खर्च भएन एमबिबिएस डक्टर पढ्दा, म त स्कलरसिपमा पढेको मान्छे, जहिले पनि फर्स्ट हुने मान्छे, सेकेन्ड नहुने मान्छे भन्ने भन्नुभएको छ होइन।
हजुर एमडी
ड्याडी मम्मीले कति ठुलो सपना देख्नु भएको थियो होला, तपाईँ त अब खतरा डक्टर बन्नुहुन्छ भन्ने सोच्नु भएको थियो होला, तपाईँ त स्पिरिचुअल लाइफमा हुनुहुन्छ, यता पोलिटिक्सतिर हुनुहुन्छ, ड्याडी मम्मीलाई कस्तो लाग्छ तपाईँलाई हेरेर, के भन्नुहुन्छ?
जस्तो अस्ति यही कुरा ड्याडीलाई नै सोधेको थिएँ कि मेरो एउटा भाइले अभिषेकले होइन, कस्तो लाग्छ दाइ ढङ्गल हजुरलाई यो निकोलस यसो गरिदिँदाखेरि भनेर प्रधानमन्त्री कार्यालयमा अस्ति अनसन तोड्ने बेला। अनि ड्याडीकै कुरा भनौँ न, अनि जस के छ भन्दाखेरि म अब भनौँ एमबिबिएस पढेँ, एमडी पनि गरेँ होइन। अनि अब के छ भन्दाखेरि चाहिँ अब यो कुराहरूमा अनि जस्तो घरमा म खास डक्टर भएर डक्टरी नगर्ने होइन, म I love it है त, मलाई बिरामीको सेवा गर्नु मनपर्छ। ल हरेक दिन मैले 20 जना बिरामी नभएर कहिले पनि छैन कि, चाहे जुनसुकै ठाउँमा जेसुकै होस्, किन भन्दाखेरि बिरामी नभएको घर हुँदैन होइन। अनि यसरी समस्या भन्नु त्यस्तै त हो नि, मान्छे नमर्ने सहर हुँदैन, बिरामी नमर्ने घर हुँदैन भने जस्तै हो कि होइन।
हजुर।
अब त्यही टाइपले गर्दाखेरि जहाँ पनि बिरामी भेटिहाल्छ होइन, जस्तो मेरै घर भनौँ या अनलाइनै भनौँ या आफन्त भनौँ या साथीहरू भनौँ या कहीँ न कहीँ कहीँ न केही त भइरहेको हुन्छ नि त। अझै मेन्टल इलनेस is major कुरा के होइन, यसमा हामीले कुरा गर्दाखेरि त एकदमै खतरा कुरा हो नि त मेन्टल इलनेस भनेको त। अनि यसको समस्या ठुलो छ, मान्छेले एकदम पर्सनली कुराहरू गर्न खोज्छ। अनि त्यही भएर मेरो चाहिँ खास के भन्दाखेरि चाहिँ यसको चाहिँ मैले चाहिँ के हुन्छ भन्दाखेरि कसरी निरोगी बनाउने सिकाउनुपर्छ जस्तो लाग्छ कि।
होइन, ड्याडी मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
जस्तो अनि अब ड्याड मम्मी चाहिँ ड्याडीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ I feel happy होइन, उहाँले चाहिँ खुसी नै फिल गर्नुहुन्छ अरे होइन। अनि कसैले आएर तपाईँको छोरा यस्तो उस्तो भनेर गुणगान गाइरहेको छन् नि त घरमा पनि होइन, प्राउड नै फिल गर्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ हुन्छ नि अब यो यत्रो राम्रो काम छ नि त मेरो त, अनि मान्छेले त भगवानै मान्छ हामीलाई, डक्टरलाई, हामीलाई पनि बिरामी फेरि भगवानै लाग्छ होइन।
हो हो।
अनि त्यो भइसके पछाडि चाहिँ यस्तो राम्रो काम, यस्तो इज्जत होइन, यस्तो सबै कुरा छोडेर यो गाली खाने काम होइन, यो काम नगाछितको यो दुःख पाउने काम होइन, बेकार यो लफडामा पर्ने काम होइन, यस्तो काम चाहिँ कहिलेकाहीँ नगर्दै हुन्थ्यो भन्ने पनि फिल गर्नुहुन्छ।
पोलिटिक्स।
बट के लाग्छ भन्दाखेरि चाहिँ अब छोरोले चाहिँ त्यस देश बनाउँछु भन्छ भने होइन, अनि म चाहिँ खास बाहिर जानु मन पनि छैन र यो देशमा हेरेर बस्नु पनि नसक्ने छ नि त। अनि त्यही भएर चाहिँ छोरो विदेश नजाओस् भन्ने पनि छ, किन भन्दाखेरि मेरो खानदानमा मै मात्र डक्टर, कोही पनि छैन मेरो परिवार त, घर आफन्त यताउता। अनि त्यो हुँदाखेरि चाहिँ एउटा म त अब घरकै लागि पनि भए पनि त चाहियो नि त, त्यही भएर चाहिँ यहीँ बसेर चाहिँ केले जे होस् जे जे गर्नु मन लाग्छ गरोस्। अब पढ्न त मैले अब पढेर भ्याइसकेँ लगभग लगभग होइन, अब जिन्दगीभर सेवा त गर्नै छ होइन, आफूले पढेको कुरा जाँदैन, आफूले सिकेको ज्ञान पनि जाँदैन।
हो।
मलाई चाहिँ जस्ट के भयो भन्दाखेरि चाहिँ स्पिरिचुअलमा लाग्नुको, स्पिरिचुअल म फेरि स्पिरिचुअल हिल भएको हो कि, जस्तो अघि भने नि त मैले। अनि जुन म डिप्रेस्ड हुँदाखेरि या लो फिल गर्दा मर्न लाग्दाखेरि चाहिँ जब मैले गीता पढेँ नि त होइन, one of my best thing that change my life भन्ने गीता हो कि। अनि गीतामा चाहिँ हुन त अरू पनि धेरै कुराहरू छ, तर तिन चारवटा कुराहरू खतरा छ कि मलाई खतरा लागेको कुरा होइन। यो जिन्दगी भन्ने भ्रम हो, मृत्यु सत्य हो एउटा कुरा है, अनि मेरो तेरो यो सब भ्रम हो होइन। हामी कर्म संसार र मोक्षको चक्र छ कि, हामी यहाँ कर्मलोक हो, कर्म गर्न आएका, मरेपछि हामी स्वर्गलोक नर्कलोकमा केही समय बस्छौँ अनि फेरि फर्केर यहाँ हुन्छौँ। जबसम्म मुक्ति पाइँदैन, मोक्ष पाइँदैन, तबसम्म यहाँनिर हुन्छौँ।
तपाईँ घरको चाहिँ कस्तो छोरा हो?
अनि
कतिको घुलमिल हुनुहुन्छ बाबा मम्मीसँग?
चाहिँ होइन म सबभन्दा प्यारो हो अब, अनि होइन म कान्छो छोरा र मेरो अति धेरै पुलपुलेको हजुरआमाले सानैदेखि नै।
अलिकति रेस्पोन्सिबल हो कि होइन? तपाईँ कान्छो छोरा हो? अलिकति पुलपुलेको छोरा हो? अति धेरै पुलपुलेको मान्छे हो तपाईँ? के के फाइदा उठाउनु भएको छ कान्छो छोरा भएर?
जस्तो अब के हुने भन्दाखेरि चाहिँ अब बच्चामा है हामी अर्घाँचीबाट बुटवल पढ्न आएको होइन फेरि, अनि पहिला त अर्घाँची नै पढ्यो 5सम्म, 5 पछि बुटवल पढ्न आइयो। अनि आउँदै गर्दाखेरि चाहिँ अब हजुरआमाले पनि लुकाएर पैसा दिने, हजुरआमाले पनि लुकाएर पैसा दिने, मम्मीले पनि लुकाएर पैसा दिने, अनि पैसै पैसा हुने क्या अरूसँग भन्दा धेरै हुने क्या हामीसँग होइन।
ओ।
अनि अब धेरै धेरै कुराहरू पनि गरिन्थ्यो। अब कहिलेकाहीँ यत्तिकै साइकलै किनेर नि हिँड्ने हो होइन, अनि चाहिँ यत्तिकै पोखरा पनि हिँड्ने हो हामी होइन। अब घरमै थाहै नदिकन हुन्छ नि लिएर, अनि यत्तिकै क्यामेरा स्यामेरा किन्ने, के के किन्ने किन्ने, घरबाट भाग दिने कहिलेकाहीँ। अनि कस्तो भन्दाखेरि मेरो फेरि बच्चैदेखि क्लासको सबभन्दा पढ्ने पनि मै हुन्थेँ फर्स्ट पनि होइन, सबभन्दा हावा हल्ला गर्ने नि हामी नै हुन्थ्यौँ कि, हामी लास्ट बेन्चहरू फेरि हो, स्कुल बङ्क हान्ने, उटपट्याङ गर्ने होइन, बङ्क हान्ने जाने, स्कुल पढ्दा नि खोलामा जाने, पौडी खेल्ने दिनभरि साँझ घर जाने।
तपाईँ नै पढ्ने मान्छे, तपाईँ नै फेरि अलिकति उटपट्याङ गर्ने मान्छे, त्यो गर्दा पनि फर्स्ट।
अनि हामी अर्घाँचीमा 1 क्लास पढ्दा नि हामी त 1 घन्टा हिँड्नु पर्थ्यो स्कुल जान। अनि एउटा दाइ 1 क्लास पढ्दाखेरि क्या दिनभरि घाममा सुत्दिने जङ्गलमा गएर, अनि बेलुका भएपछि घर आउने क्या, हामी स्कुलै नजाने। अनि त्यस्तो नि गर्थ्यौँ गर्नु चाहिँ, बट अब होइन गर्नु हुँदैन यो कुराहरू, नगर्नु फेरि नयाँ नयाँ पुस्ताले फेरि यो सिक्ला नि होइन, अनि त्यो सिक्नु हुँदैन।
हजुर।
तर म एकदम पढ्नुमा चाहिँ एकदम पढ्ने ज्ञानी, अनि तर पढ्न चाहिँ पढ्ने ज्ञानी चाहिँ, अनि व्यवहारमा पनि राम्रो फेरि होइन।
पुलपुलेको बच्चा तर पढ्नमा चाहिँ एकदमै राम्रो। भनेपछि त तपाईँको बच्चादेखि नै बाबाआमाले एकदम ठुलो सपना देख्नु भएको रहेछ त तपाईँको बारेमा त, किनभने पहिलेबाट फर्स्ट भएको छोरा होइन, भोलि केही त होला भन्ने सोच्नु भएको रहेछ। अब मान्छेहरू आध्यात्ममा 60-70 एजमा जान्छन् अथवा कतिजना 50 एज पछि जान्छन् होइन, तपाईँ त अहिलेबाट आध्यात्मिक भएर पुरै तपस्या गर्दै हिँडिराख्नु भएको छ। ड्याडी मम्मीलाई कतै यो मान्छे जोगी नै बन्छ कि पछि भन्ने डर छ कि छैन?
एकदम सबभन्दा ठुलो डरै त्यही छ खास घरमा है, एक्ज्याक्टली गर्नुपर्दाखेरि। अझ मम्मीले होइन कहिले कहिले मैले ऊ लगाउँछु नि त होइन,
हो, मैले देखाएको थिएँ तपाईँको त्यो टिका आज चाहिँ छुटेछ।
होइन म अहिले चाहिँ म त्यो साधनाबाट अलिकति अर्को साधनामा छु कि अहिले चाहिँ म।
ओहो, मम्मीलाई चाहिँ डर छ जोगी बन्नुहुन्छ भनेर।
अनि इभन हुन्छ नि मम्मीले यही म नेपालनाथको लगाउँछु नि त, अनि यो लगाउँदा पनि नलगा नलगा होइन, अनि यो पुरै यो निधारमा एउटा मात्र लगा, यत्रो नलगा होइन। अनि अब एकदमै भनौँ न त यो खास यो हामीले अलिकति यो पनि जोगी भनेको चाहिँ खास के हो भन्दाखेरि चाहिँ योगी भनेको चाहिँ योग ध्यान गर्ने र जोगाउने कि यो सम्पूर्ण जोगीको काम के भन्दाखेरि धर्म जोगाउने भएर चाहिँ जोगी भने खास के होइन, धर्म संस्कार संस्कृति हाम्रो परम्परा सबै जोगाउने भएर खास जोगी भनेको हो होइन।
हो हो।
अनि खास जोगी हुनलाई चाहिँ खास म पनि जोगी नै हुन चाहिँ होइन। छोड्नुपर्ने चाहिँ मान्छेले भन्छ कि घर छोड्नुपर्छ, परिवार छोड्नुपर्छ, बुढी छोड्नुपर्छ, माछा छोड्नुपर्छ, मासु केही पर्दैन छोड्नलाई खास होइन।
तर तपाईँ त भेज नै हुनुहुन्छ।
मैले अब दुई चारवटा कुराहरू जस्तो माछा मासु रक्सीहरू यिनीहरू चाहिँ म खाँदिनँ होइन।
हजुर
अनि यसरी अर्को कुरा के छ भन्दाखेरि खास छोड्नुपर्ने कुरा के भन्दाखेरि योगी हुनलाई या आध्यात्मिक हुनलाई चाहिँ हामीले छोड्नुपर्ने कुरा पाँचवटा कुरा छोड्नुपर्छ कि तपाईँले पहिला सुरु है।
हजुर।
तपाईँले लोभ छोड्नु पऱ्यो, मोह छोड्नु पऱ्यो, क्रोध छोड्नु पऱ्यो, अहङ्कार छोड्नु पऱ्यो, ईर्ष्या छोड्नु पऱ्यो कि है।
तपाईँले सबै छोड्नु भएको छ।
यो चाहिँ छैन ममा, मलाई केही पाउने लोभ पनि छैन, अनि मोह पनि त्यति धेरै के को पनि मोह छैन, अनि अहङ्कार भन्ने त अब मलाई संसारमा कोही मान्छे ठुलो पनि लाग्दैन। मेरो लागि प्रधानमन्त्री र यहाँ बाटोमा माग्ने बस्ने मान्छे एउटै बराबरै लाग्छ, जीवन हो सबै बराबर हो। अनि अर्को भनेको चाहिँ अब म त ठुलो लाग्ने कुरा भएन, अब कोही उसभन्दा सानो पनि लाग्दैन, फेरि कोही ठुलो कुरा गर्न आउँछ भने ठिकै छ जस्तो पनि लाग्छ क्या।
हो। अब ड्याडी मम्मीलाई तपाईँ जोगी बन्नुहुन्छ कि भन्ने डर छ। तपाईँको राम्रो वैवाहिक जीवन होस् भन्ने पनि त ड्याडी मम्मीलाई इच्छा छ होला नि त।
मेन डरै त्यति हो फेरि
केटी चाहिँ कतिको खोज्ने गर्नु भएको छ, बुहारी चाहिँ कतिको खोजिरहनु भएको छ?
एकदमै। घरमा त जहिले खोजेर रेडी बनाएर राखेर हैरान हुन्छ, अनि
केटीको फोटोहरू पनि देखाउने गर्नुभएको छ?
एकदमै खोजिदिएर अझै दिन
तपाईँले हेर्नुहुन्छ फोटोहरू पनि, फेसबुकमा कुराहरू पनि गर्नुहुन्छ? सीता पाइहाल्छु कि भन्ने, पार्वती पाइहाल्छु कि भन्ने,
होइन होइन त्यस्तो पनि अब के हुन्छ भन्दाखेरि चाहिँ अब घरमा दिनदिनै मान्छे आउँछन्, यसको छोरी उसको छोरी भन्दै होइन, यहाँ हो यहाँ हो भन्दै होइन, त्यो हुन्छ घरमा जहिले पनि अब कोही न कोही हेरिराख्नु भएकै हुन्छ कि अब। तर मलाई चाहिँ अब मम्मी अब ड्याडी अब ठिकै छ, अब मलाई चाहिँ के हुन्छ भन्दा मलाई चाहिँ यो लभ मनपर्छ कि घरको वाला मन पर्दैन कि भन्नाले त्यो टाइपको।
लभ म्यारेज नै गर्ने तपाईँ?
किन भन्दाखेरि आफूलाई बुझ्ने होस् न, बुझौँ न होइन, सरप्राइज सरप्राइज
कस्तो युवतीले चाहिँ तपाईँलाई आकर्षित गर्छन् त? जस्तै तपाईँको त ब्रेकअप हुन लागिसकेको छ, रिलेसनसिप त सङ्कटमा छ।
होइन होइन यो मलाई चाहिँ के हुन्छ भन्दाखेरि यो अलिकति कुराहरू अर्कै खालको भयो आज है। अनि त्यस मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो माया भन्ने कुरा गर्ने कुरा भन्दा नि हुने कुरा हो कि होइन, आफै आफै हुने कुरा हो कि।
आफै हुन्छ माया।
अनि यो माया भन्ने कुरा एकदम दामी खतरा कुरा हो कि फेरि यो हुन्छ नि एकदमै।
दामी कुरा हो माया भने।
किन भन्दाखेरि अब तपाईँले हेर्नु भयो भने भगवान्हरू शिव पनि त पार्वती थिइन् होइन, ब्रह्माको सरस्वती थिइन्, विष्णुको भनौँ न महालक्ष्मी थिइन्, सबैजना कृष्णको थिइन्, सबैका थिइन् त, रामको थिइन्, सबैको थिइन्, उनीहरू पनि सबै जोगी नै हुन् होइन, भन्न खोजेको आफ्नो तरिकाले एउटा तरिकाले।
हो। हो।
अनि कहिले पनि यो घर छोडेर केटी छोडेर भनेर हुँदैन कि हामीले चाहिँ यो कुरा चाहिँ छोड्नुपर्ने कुरा, अघि मैले भने त्यो कुरा छोड्नुपर्ने
तपाईँसँग सँगै स्पिरिचुअल लाइफमा जाने केटी चाहियो तपाईँलाई चाहिँ?
होइन। मलाई चाहिँ अलिकति सोच चाहिँ मिलोस् न भन्ने चाहना हो कि स्पिरिचुअल होस्।
सोच कस्तो छ तपाईँको? यो भौतिक चिजमा चाहिँ?
मेरो जिन्दगी म खास कस्तो जिन्दगी बिताउन चाहन्छु भन्दाखेरि चाहिँ सेवाको जिन्दगी कि म जे होस् जस्तो मैले यहाँ पशुपतिमा गरिब दुखीहरूको भोकालो भोजन प्यासीलाई रोगीलाई उपचार भनेर गरिरहेको छु नि त, मलाई एकदमै आनन्द लाग्छ कि होइन। अनि मलाई चाहिँ नयाँ नयाँ ठाउँमा जान, गाउँ गाउँमा जान खोज्न मनपर्छ कि, नेपालको पानी खोज्दै हिँडेँ, खानी खोज्दै हिँडेँ। अनि यसरी कहिलेकाहीँ भनौँ न यस्तो यस्तो होस् कि त्यो माया भनेको विश्वास हो नि त खास त मेन कुरा। अनि विश्वास चाहिँ आफूले पनि तोड्दैन, नटुटोस् होइन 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 इमान्दारिता निष्ठा चाहिन्छ।
तपाईँलाई विश्वास नगर्ने युवती त हुँदैन होला सायद, तपाईँ यति इमान्दार हुनुहुन्छ।
र अनि जस नारी भनेको शक्ति हो कि होइन, हामी भनेको त एउटा तरिकाले शिव तरिकाको हुन्छ नि त, शक्ति जस्तो होस् न, उसलाई आउने बित्तिकै खतरा शक्ति होस् होइन, इनर्जी होस्, कन्फिडेन्स होस् आफूलाई होइन, उसले पनि बुझोस्। र मलाई चाहिँ स्पेसल्ली यो मेन्टल हेल्थ, साइकोलोजी स्पेसल्ली र अध्यात्म, यो दुइटा कुरा छ नि त, यो चाहिँ अलिकति थोरै यो कुरामा चाहिँ मलाई जिन्दगी बिताउनु मन छ कि।
हो।
किन भन्दाखेरि दुनियाँ परिवर्तन दुइटा कुराबाट मात्रै सम्भव छ कि, एउटा साइन्टिफिक परिवर्तन होइन, वैज्ञानिक परिवर्तन र अर्को आध्यात्मिक परिवर्तन हो कि।
हो। तपाईँसँग कोही रिलेसनसिपमा बस्यो भने पनि अब तपाईँ त 1 महिना 2 महिना ध्यान गर्न जानुहुन्छ, फोन सोन पनि उठाउनु हुँदैन, त्यो बेलासम्म त यता त पुरै प्रब्लम भइसकेको हुन्छ।
त्यो बुझिदिनु पऱ्यो कि त्यो कुराहरू, त्यही भएर होइन अब त्यो चाहिँ हुनु भएन कि। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा अब सँगै बसे गए पनि हुन्छ कि, ध्यान बसे भइहाल्यो नि एक महिनासम्म सँगै बस्नु नि त मिल्यो होइन होइन।
मिल्यो। त्यस कारणले गर्दाखेरि त स्पिरिचुअल लाइफमा इन्ट्रेस्ट गर्ने केटी चाहियो तपाईँको लागि।
अनि त्यो स्पेसल अलिक दुइटा कुरा चाहिँ मलाई चाहिँ मेरो कोही भयो भने चाहिँ एउटा देश बनाउनुमा इन्ट्रेस्ट होस् है। मेरो लाइफको उद्देश्य चाहिँ के भन्दाखेरि अनि यो ग्लोबल पिस युनियन बनाउने र संसारभरि शान्ति शान्ति बुद्ध पाराले हिँड्नु मन हो कि मलाई होइन।
हो हो।
यो झगडा इजरायल गएर मलाई यो झगडा सगडा नगर मेरो होइन, let's not fight होइन।
अ, अ, अ। तर कति साधु सन्तहरूले भन्नुभएको छ नि त, जस्तै परिवार भयो भने अथवा श्रीमती भयो भने चाहिँ डिस्टर्ब्ड भइन्छ, त्यसपछि चाहिँ मान्छेले ध्यान गर्न सक्दैन, साधना गर्न सक्दैन, त्यस कारणले गर्दा सबै चिजहरू त्यागेर बल्ल साधना हुन्छ, ध्यान हुन्छ भनेर भनेको सुनेको छु कि मैले।
अनि अब एउटा साङ्ख्य योग हुन्छ, एउटा कर्मयोग हुन्छ कि है।
अँ,
हामी चाहिँ कर्मयोगीहरू हुन्छ कि। योग पनि अब धेरै प्रकारको हुन्छ हुन चाहिँ है।
उम्,
एउटा ज्ञान योग होइन, अर्को भनेको प्रेम योग, भक्ति योग र कर्मयोग र हठ योग।
अ,
यो पाँचवटा योगहरू चाहिँ खतरा योगहरू हो कि होइन।
अ,
जस्तो ज्ञान योग भनेको चाहिँ बच्चामा हामी ज्ञान लेख्छौँ नि त, पढ्छौँ नि त, त्यो चाहिँ ज्ञान भन्छ कि।
अ, हो,
त्यसपछि बिस्तारै हामी प्रेम र कर्ममा जान्छौँ होइन।
उम्, उम्,
प्रेम भनेको not just बुढाबुढीको प्रेम मात्र होइन कि, अब प्रेम भन्ने एकदम दामी।
उम्,
म फेरि सब कुरालाई प्रेम गर्छु कि खास।
हो,
मलाई चाहिँ पृथ्वी स्वर्ग जस्तो लाग्छ, हरेक मान्छे भगवान् जस्तो लाग्छ कि, लाग्न पायो नि त आफ्नो इच्छा हो होइन, कसैलाई नर्क जस्तो लाग्छ नि पायो है।
पायो, हो,
अनि के हुन्छ भन्दाखेरि चाहिँ अर्को भनेको हामी बिस्तारै मान्छेले चाहिँ कर्मतिर जाने अनि बिस्तारै अन्तिममा चाहिँ भक्तितिर जाने भन्ने सोध्छ नि त।
उम्,
खास के हुन्छ भन्दाखेरि हामी जतिखेर पनि ज्ञान लिएर हुन्छौँ कि, अहिले पनि हामी ज्ञान लिएर नै हो। मैले तपाईँसँग के सिकिरहेको छु, तपाईँले मसँग के सिक्दै हुनुहुन्छ होइन।
अ, हो,
अनि अर्को कुरा भनेको चाहिँ जतिखेर नै हामी प्रेममा हुन्छौँ कि होइन। जस्तो के हुन्छ भन्दा जब चक्र साधनाहरू हठयोग गरेँ नि त मैले, हठयोग गरेर चाहिँ चक्रहरू खोलेँ क्या, सातवटा चक्र।
उम्, उम्,
सातवटा चक्रमा चाहिँ पहिला मूलधारा चक्र हुन्छ।
उम्,
मूलधारा चक्रमा चाहिँ हामीले गाँसबास कपास सोचेर हुन्छ क्या।
उम्,
त्योभन्दा अलिकति तल्लो चक्र र माथिल्लो चक्र हुन्छ क्या है।
उम्,
तल्लो चक्र भनेको मूलधारा चक्र भयो। त्योभन्दा अलिकति माथिल्लो चक्र भनेको के हुन्छ भन्दाखेरि चाहिँ अनि स्वादिष्ठान चक्र हुन्छ क्या। त्यसै हामीलाई चाहिँ मिठो राम्रो मान्छे, राम्रो घर, राम्रो गाडी चाहिन्छ कि, स्वादिष्ट कुराहरू चाहिन्छ कि, राम्रो केटी, सबै कुराहरू कि।
उम्, उम्, आ,
अनि त्यो चाहिँ सेकेन्ड चक्र हो कि होइन।
हो,
तेस्रो चक्र भनेको स्वाधिष्ठान भन्ने हुन्छ क्या, यो चक्र के अरे दोस्रो स्वाधिष्ठान, तेस्रो चाहिँ मणिपुरा हुन्छ क्या।
उम्,
त्यस चाहिँ नाम चाहियो, दाम चाहियो, फेम चाहियो, यो सब कुरा हुन्छ क्या होइन।
उम्,
यो चाहिँ तल्लो चेतना हो क्या यो कुराहरू क्या है। योभन्दा माथिल्लो मुटुको चक्र भनेको अनाहत चक्र भन्छ क्या यसलाई।
उम्,
अनि यो चक्र भनेको मायाको चक्र हो क्या। त्यसपछि मलाई जब यो चक्रको साधना गर्दाखेरि चाहिँ प्रेम पैदा भयो क्या होइन।
आ,
पहिला चाहिँ त्यति धेरै प्रेम थिएन।
हजुर,
त्यसपछि मलाई हरेक चिजमा प्रेम देख्न थालेँ कि मैले, चाहे जनावर देखौँ, चाहे रुख देखौँ, चाहे पृथ्वी देखौँ, चाहे चन्द्रमा देखौँ, चाहे मान्छे देखौँ, चाहे घर होस्, चाहे हरेक मान्छेमा एकदमै प्रेम भाव हुन्छ नि त।
उम्। उम्,
भाव त हो नि, कस्तो राम्रो, कस्तो मिठो, कस्तो दामी खालको हुन्छ नि त होइन।
उम्, उम्। त्यही समयमा लभ परेको त होइन?
अनि होइन मलाई लभ भनेको यो आफ्नै जिन्दगीसँग नि लभ पऱ्यो र दुनियाँसँगै लभ पऱ्यो कि सबैसँग क्या होइन। अनि लभ चाहिँ अलि अगाडि परेको थियो त्योभन्दा है।
अँ, हजुर। तपाईँले प्रपोज गर्नु भएन? म त प्रपोज गर्नुहुन्छ जस्तो लाग्दैन तपाईँले त।
होइन जे होस् मलाई नै त्यो के हुँदो रहेछ भन्दा म राम्रै थिएँ कि।
लभ लेटरहरू दिनुभयो कि?
अब कस्तो थियो भन्दाखेरि म बच्चैदेखि होइन, अब क्लासमा पढाइमा पनि राम्रो, खेल्न पनि राम्रो, हेर्दा पनि अलिअलि ठिकठाक होइन।
अँ, अँ।
अनि त्यसपछि चाहिँ केटीहरू इजिली इम्प्रेस भइहाल्थ्यो कि होइन।
वाउ! यो त एकदम इजी गोइङ हो त।
अनि जहाँ हुँदा नि जो सबभन्दा राम्रो राम्रो केटीहरू अरू सबले लाइन हानिरहन्थ्यो, ऊ चाहिँ मलाई लाइन हानिरहन्थ्यो कि धेरै जसो चाहिँ भइरहन्थ्यो।
हजुर, हजुर।
त्यही नै भयो अहिलेसम्म पनि त्यस्तै त्यस्तै भइरहेको थियो हुन चाहिँ।
अँ, अँ।
म त्यस्तो भन्न खोजेँ होइन कि जस मान्छे केटीहरूले खोज्ने कुराहरू हुन्छ नि त, अलिअलि कुराहरू थियो
भन्नाले तपाईँले प्रपोज गर्नु परेन, मान्छे आफै इम्प्रेस्ड हुन्थे।
धेरै जसो ठाउँमा।
अँ,
अब कुनै बेला उसले नभन्ने भयो भने अब कस्तोसम्म पनि हुँदो रहेछ कि यो टेलिप्याथीहरू पनि हुँदो रहेछ। मेरो लभ पर्दाखेरि त्यसरी सुरु भएको हो कि मलाई खै किन किन उसले सम्झिरहेको छ, सम्झिरहेको छ जस्तो लाग्ने कि जतिखेर नि।
अँ। ओहो! माया भयो कि थाहा भएन तपाईँलाई?
अनि त्यही भएर उसले के भन्नाले के मैले पनि मलाई त ठिकै लाग्थ्यो, मलाई थाहा पनि थिएन। तर जतिखेर उसको कुराहरू दिमागमा किन बढी आइरहेछ भनेको उसले पक्कै पनि सम्झिरहेछ, त्यही भएर कुरा आइरहेछ जस्तो फिल हुन्थ्यो कि।
मन पराउनुहुन्छ भनेर? अम्।
अनि मलाई शङ्का लाग्यो, अनि मैले फोन गरेँ, के हो कुरा भनेर फोन गरेँ। अनि ऊ तिमीलाई सम्झेर हो भने अँ सम्झेर भन्छ फेरि, ल त्यहाँ त भेट्नु भनेर अनि बोलाएँ। त्यसै हामी यस्तै कुरा गरेँ कि।
त्यसरी लभ परेको तपाईँको?
अनि अब हामी पहिला सेवा गर्न गएको थियौँ भनौँ न, त्यसै त्यसै उतातिर बाढी पहिरो आवाबुरीमा सेवा गर्न जाँदा जाँदै त्यसरी नै हो है।
अ,
अनि त्यसरी चाहिँ सुरु भएको।
खानासाना मन नलाग्ने, निन्द्रा नलाग्ने त्यस्तो भयो कि भएन?
अनि
सम्झना त आयो, एउटा सिम्पटम त देखा पर्यो।
होइन जस्तो भनेको आनन्द हो, माया भनेको छुट्टै आनन्द हो नि त्यो भने होइन र।
हो।
एकदम त्यो भाव, त्यो बोली, त्यो आवाज, त्यो मुस्कान, त्यो सबै कुराहरू होइन।
कति वर्ष रिलेसनसिपमा बस्नुभयो त अनि?
यो धेरै नै जस धेरै नै वर्ष, 4-5 वर्षै भयो।
4-5 वर्ष बस्नुभयो। एकअर्कासँग त डिप रिलेसनसिपमै हुनुभयो। अनि छोड्न त इजी कसरी हुन्छ त?
इजी त थिएन, इजी त कुनै पनि कुरा होइन।
ध्यान साधनाबाटै जित्नुभयो कि ब्रेकअपलाई?
यस्तो भयो अब कस्तो भयो भन्दाखेरि चाहिँ उसको खुसी नै मेरो खुसी है खास है। जहाँ भयो भने मसँगै भएर हुनुपर्छ भन्ने छैन नि त होइन र।
हो।
अब ऊ चाहिँ दुःखी छ भने त अनि जिन्दगी मजा आएन नि त फेरि।
अनि तपाईँलाई छोडेपछि त उहाँ दुखी भइहाल्नुहुन्छ नि।
अनि आश हुँदैन नि त कमसेकम है, मेरो माया नभइसकेपछि म जे
तपाईँले त ध्यान साधनाबाट इजिली छुट्न सक्नुहोला, मुभ अन हुन सक्नुहोला, तर उहाँलाई त गाह्रो हुन्छ नि। उहाँ त साधना पनि धेरै गर्नुहुन्न होला
होइन। ऊ मभन्दा नि खतरा छ कि फेरि है, मभन्दा नि धेरै खतरा छ त्यो, she can overcome थाहा छ।
move on हुनको लागि।
अब एकदम खतरा हो मान्छे, हरेक कुरामा खतरा हो उसले, she can do it, I know होइन।
अब तन्त्र मन्त्र सिक्न बाँकी छ भन्दै हुनुहुन्थ्यो है।
मन्त्रहरू त मैले लगभग सिकिसकेँ है, मलाई लगभग धेरैवटा मन्त्रहरू आउँछ।
हजुर, तन्त्र साधना,
तन्त्र पनि मैले दुई चारवटा त गरेको छु।
तन्त्र साधना सिकेर कसलाई वशमा बनाउँदै हुनुहुन्छ?
अब बसमा बनाउनलाई होइन कि तन्त्रको हामीले फेरि बसमा बनाउनु नसोचौँ न त्यो होइन।
हामीले त्यस्तै बुझ्छौँ नि त, हामीलाई पनि डिटेलली थाहा छैन।
जस्तो मलाई यो जस्तो मोहिनीको नि मलाई आउँछ है मन्त्रहरू होइन, अनि वशीकरणहरू अलिअलि यताउताहरू भयो त्यो कुराहरू त्यस्तो राम्रोसँग आउँदैन, प्र्याक्टिसमा छु म अहिले सिक्दैछु भनौँ न होइन।
आउँछ तपाईँलाई? हजुर।
अनि कसैलाई पनि भनौँ न आफ्नो बनाउन या टाढा बनाउन सकिन्छ यो कुराहरू भयो भने। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ खास यो तन्त्र भन्ने कुरा खतरा हो क्या। जस्तो के हुन्छ भन्दाखेरि चाहिँ अब यन्त्र तन्त्र र मन्त्र हुन्छ नि त। यन्त्र भनेको यन्त्र भइहाल्यो होइन, मन्त्र भनेको चाहिँ मनबाट आउने होइन, अनि शरीर तन भनेको तन्त्र भनेको तनबाट आउने होइन, शरीरलाई युज गरेर हामीले गऱ्यो भने अब धेरै कुराहरू छ छन चाहिँ। अब एक महिना अगाडि हामीले चाहिँ एउटा ठाउँ छ क्या हाम्रो नजिकै हो, त्यो ठाउँमा चाहिँ भूत प्रेत पिशाचहरू रुन्छन् क्या, आएर कराउँछन्।
रुन्छन्?
अनि आवाज सुनेको छु मैले, अनि हामी राति 12 बजे होइन, अनि अब डर त डर भन्ने कुरा त अब जिन्दगीमा छैन, त्यो शब्दै छैन, डिक्सनेरीमै छैन भन्ने नि हुन्छ कि।
तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ? हो है? डर लाग्दैन? भूतलाई चाहिँ देखिन्छ देखिँदैन? जस्तै आवाज त सुनिन्छ।
जस्तो के हुन्छ भन्दाखेरि तडपेको आत्माहरू, भड्केको आत्माहरू होइन, यिनीहरूको आवाजहरू हुन्छ क्या होइन। मैले यस्तो गरेको थिएँ, मैले यस्तो गर्न चाहन्थेँ, मलाई यसले माऱ्यो, मलाई यो गर्यो, मलाई यो गर्यो, महास मेरो यो चाहना पुरा भएको छैन, यस्तो चाहना पुरा भएको छैन, भड्केर हुन्छ क्या आत्माहरू होइन। यो आत्मा कुरा गऱ्यो भने फेरि छुट्टै छ, जीवात्मा अन्तरात्मा परमात्मा छुट्टै कुराहरू छ होइन। अनि जो छ नि एउटा नदी छ क्या, रोहिणी नदी, त्यहाँ चाहिँ रुन्छन् कि खास मेरै एरियामा क्षेत्रमा पर्छ। अनि त्यहाँ चाहिँ धेरैवटा हुन्छ। रातिमा चाहिँ त्यो एकदम ठुलो नदी हुन्छ, दिउँसोमा सानो हुन्छ। अनि रातिमा चाहिँ त्यहाँ 12 बजी नुहायो भने त्यहाँ छुट्टै हुन्छ कि, फेरि त्यसको छुट्टै कुराहरू छ कि।
नदीको त्यो साइज नै डिफ्रेन्ट हुने।
अनि त्यहाँनिर अब मान्छेहरूलाई अचम्म लाग्छ यो कुराहरू सुन्दाखेरि होइन।
हजुर
अनि प्रुभ गर्न पनि जटाले प्रुभ गर भन्दै थियो, हिँड्न त प्रुभ गरिदिन्छु भनेको होइन।
हजुर।
अब यो कुराहरू जे होस् छ नि, त्यहाँनिर हामीले साधना गर्दाखेरि चाहिँ सम्पूर्ण हामीले त्योबाट चाहिँ भूत प्रेत पिशाचहरू किन्नर उहरू हुन्छन् नि। अब त हामी त शिवको हो, हामी त शिवको लाइनेजबाट आउँछौँ कि, यो तिनवटा हुन्छ। बर्मक
देवघाटमा तपाईँ गइराख्नुहुन्छ?
देवघाट भने त लास्टै खतरा ठाउँ हो। म जस
हामी चाहिँ घुम्न जान्छौँ कि त्यहाँ चाहिँ, जस्तै अब यस्तो राम्रो छ नि त त्यो जाँदाखेरि टक्क त्यो।
खास देवघाट चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ तपाईँको म चितवनकै बारेमा मात्र भन्छु ल है।
हजुर।
अनि हरेक कुरा खतरा छ कि है। खास देवगढ हो, देवघाट भयो त्यहाँनिर। त्यहाँनिर हजुरलाई थाहा छ समुद्र मन्थन हुँदाखेरि एउटा कछुवा आएर बस्छ, त्यसको माथिबाट आएको त्यो कछुवा अहिले पनि छ क्या, त्यसको स्कलहरू के त्यहाँनिर कि। अनि समुद्र मन्थन चाहिँ त्रिवेणीबाट त्यहाँसम्म त्यो एरियामा चाहिँ हो कि खास होइन।
हो।
अनि जस्तो देवघाट हो भने देवगढ भने कस्तो भन्दाखेरि देवताहरू आएर भनेर, अनि त्यहाँ चाहिँ स्पेसली माघे सङ्क्रान्तिको दिनमा माथि स्वर्गलोकबाट चाहिँ भगवान्हरू आउनुहुन्छ कि। अनि भगवान्हरू टक्क आइसके पछाडि चाहिँ त्यहाँ टक्क बसेर होइन पूजापाठ सबै कुराहरू गर्नुहुन्छ। र यो खास पृथ्वी बनाउँदा पनि यो एकदमै खतरा एउटा यस्तो लोक बनाऊँ होइन, जहाँ चाहिँ देवता राक्षस सबैजना मिलेर चाहिँ आनन्दले त्यसलाई चाहिँ स्वर्ग जस्तो, त्यो चाहिँ दामी स्वर्गभन्दा दामी लोक बनाऊँ भनेर चाहिँ पृथ्वी लोक बनेको हो क्या। त्यसको लामी कहानी चाहिँ पृथ्वी कसरी बन्यो भन्ने कुरा होइन।
हजुर हजुर।
अनि हेऱ्यो भने अनि त्यतिखेर चाहिँ खास त्यो देवघाट भनेको चाहिँ त्यतिखेर आउनका लागि हो कि उहाँहरूको चाहिँ ट्रान्जिट पर्छ कि खास। उहाँहरू चाहिँ होइन, उहाँहरू चाहिँ यो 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 पृथ्वी लोक भयो नि त। अनि यसको माथिपट्टि 7वटा लोकहरू छ, भूरलोक, भुवरलोक, स्वर्गलोक, ब्रह्मलोक, वैकुण्ठलोक र शिवलोक होइन।
हो। हो।
अनि यसको तलपट्टि पनि 6वटा लोकहरू छ क्या, माथि 6वटा तल 7वटा छ क्या।
तपाईँले अहिलेसम्म कति घन्टासम्मको साधना गर्नुभएको छ? ननस्टप मेडिटेसन कति घन्टासम्म गर्नुभएको छ?
मलाई त गर्नु धेरै मन छ, तर अहिलेसम्म जम्मा 36 घन्टा गरेको छु, त्यो पनि गण्डकी किनारमै गरेको छु, केही पनि नचलिकन नखाइकन एउटै पोजिसनमा।
हजुर हजुर। 36 घन्टा सबैभन्दा हाइएस्ट।
तर मलाई चाहिँ अब बढाउनु मन छ, 4-5 दिनै बस्नु मन छ।
हजुर हजुर। त्यो टाइमसम्म चाहिँ पानी खाना केही नखाइकन बस्ने।
त्यही भएर त मलाई अनसन बस्दा नि जे होस् होइन।
तपाईँ अनसन बस्नु जाँदाखेरि म कस्तो इमोसनल भएको थिएँ कि तपाईँले देशलाई कति धेरै माया गर्नुहुन्छ, किन यति धेरै माया गर्नुहुन्छ?
अब पृथ्वीकै माया लाग्दो रहेछ कि, सबै कुराको माया लाग्दो रहेछ कि अब होइन।
सबै कुराको माया गर्यो भने त मान्छे दुखी हुन्छ नि।
अनि होइन खुसी हुन्छ कि म फेरि
होइन, गौतम बुद्धले भन्नुभएको छ नि, एकदम धेरै माया गर्ने मान्छे दुखी हुन्छ।
होइन, म त्यस्तो दुःखी हुने गरेर माया गर्दिनँ कि। जस्तो गौतम बुद्धकै कुराहरू नि, धम्मपदको कुराहरू छ नि है, पञ्चशीलको कुराहरू, पञ्चलयको कुराहरू सबै खतरा हो क्या, एकदम खतरा।
माया त दुःखको कारण होइन र?
अनि चाहिँ माया चाहिँ कस्तो दुःखको कारण चाहिँ माया आश गऱ्यो भने चाहिँ दुःख हो है, मलाई उसले माया गरिदियोस् भन्यो भने दुःख हो, तर आफूले माया गरेर त किन दुःख हुने र? अब होइन, खुसी लाग्छ नि।
खुसी लाग्छ।
मलाई देशले माया गरिदियोस् भनेर मैले सोचेँ भने, सरकारले मलाई यो दियोस् भनेर सोचेँ भने, मलाई जस्तो के हुन्छ भन्दाखेरि अब मैले एउटा मोटिभेसनको ऊ भन्छु ल, थ्योरी अफ मोटिभेसन। अब कति अध्यात्मक कुरा नि यसो साइन्सको नि गरिदिउँ, एउटै एउटै कुरा क्या यो चक्रको र यसको कुरा चाहिँ मिल्छ क्या है। जस्तो मान्छेहरूले चाहिँ पहिला गाँस बास कपास सोध्छ, त्यो सेक्युरिटी सोध्छ, त्यसपछि लभ एन्ड बिलोङ्गिङ सोध्छ, म्यास्लोज हायरार्की अफ निड्समा क्या अरूले पनि पढ्नुपर्छ पढ्नु चाहिँ। त्यसै अन्तिममा चाहिँ के हुन्छ भन्दा यो नामदाम सबै बेकार रहेछ, हामी चाहिँ सेल्फ रियलाइजेसन हुन्छ। म चाहिँ सेल्फ रियलाइजेसन स्टेज पार गरेको छु नि त। अनि त्यसपछि मलाई चाहिँ म को हो पनि थाहा छ, मैले गर्नुपर्ने के हो थाहा छ कि त्योभन्दा माथि मोक्षमा जाने हो। अनि हामीले पाउने कुरा दुई थरी हुन्छ कि होइन, हामीले के गोल पाउनको लागि हामीले तपाईँ यहाँ किन आइराख्नु भएको छ, तपाईँको एउटा गोल छ, उद्देश्य छ, अनि त्यसको लागि केले के गर्छ, तपाईँलाई चाहिँ ड्राइभ क्रिएट गर्छ। त्यो ड्राइभले के गर्छ भन्दाखेरि यहाँ कुदाइरहेछ, यता कुदाइरहेछ, यता दौडाइरहेछ, यता दौडाइरहेछ। जब पेट स्ट्रङ्गेस्ट मोटिभेटर अफ लाइफ के हो? पेट, भोक। भोक लाग्यो भने मान्छे जे पनि गर्न तयार हुन्छ कि होइन, त्यो अनुसारले यो सबै कुरा हुने हो कि। अनि चाहिँ त्यसमा के छ भन्दाखेरि चाहिँ हामीले इन्ट्रेन्सिक र एक्सट्रेन्सिक कुराहरू हुन्छ कि। जस्तो एक्सट्रेन्सिक भन्ने कुराहरू भनेको मैले काम गरेँ नाम पाम्ला, दाम पाम्ला, माया पाम्ला, प्रेम पाम्ला, अरू दुनियाँ कुराहरू पाम भन्ने हुन्छ नि त। यो सबै कुराहरू चाहिँ एक्सट्रेन्सिक कुराहरू हो कि होइन, पाउन पनि सक्छु म, नपाउन पनि सक्छु कि। हो।
अनसन बस्दाखेरि तपाईँको हेल्थमा कति प्रब्लम्सहरू आयो होइन? अनि तपाईँले पाउनु भएछ के त नि अनसन बसेर तपाईँलाई के उपलब्धि भयो, देशले के दियो तपाईँलाई,
जस्तो के छ भन्दाखेरि चाहिँ अब फोन आउँछ मन्त्रालयबाट, प्रधान मन्त्रालयबाट पनि फोन आउँछ दिनदिनै घरमा होइन, अहिले पनि आउँछ क्या।
के चेन्ज भयो? फोन आउँथ्यो?
अब मैले चाहिँ खास 8वटा 7वटा माग थियो, त्योमध्ये 6वटा सबै मागहरू पुरा गरिदिन्छु भन्नुभएको थियो। मेरो चाहना के थियो भन्दाखेरि जुन जेनजी थियो नि, यत्रोजना मऱ्यो है, मार्नुमा हाम्रो नि हात छ कि होइन, उचाल्ने त हामी नै हो, बङ्गलादेश गराउनुपर्छ, फोड्नुपर्छ, यो गर्नुपर्छ हामीले भन्यो भने त अब हाम्रो सबैको इन्भल्भमेन्ट छ, तपाईँको पनि छ, मेरो पनि छ, हामी सबैको इन्भल्भमेन्ट छ होइन।
हजुर हजुर।
अनि अब हामीले गरिसकेपछि हाम्रो भाइहरू, हाम्रो साथीहरू मलाई सोधेर गएको 3जना मऱ्यो कि के गरौँ भनेको होइन। मेरै आफ्नै लक्ष्मण राई भन्ने नुवाकोटको होइन, एकजना विनोद महर्जन यहाँको दाइ होइन, एकदम राम्रो हुनुहुन्थ्यो कि दुवैजना। अनि अर्को माधव सारू मगर अर्घाखाँचीको भाइ, अनि अरू पनि धेरैजना। अनि यत्रोजना बित्नुभयो, रसिक भाइ भइहाल्यो एउटा, अनि फेरि अब धेरैजना कि योहरू। अनि यतिजनालाई ज्यान गयो चुनावैको लागि त होइन नि त, चुनाव त भइहाल्थ्यो नि आखिर होइन र,
नहुने सम्भावना धेरैले देख्नु भएको छ फेरि।
होइन भन्नाले कि 84मा चुनाव भइहाल्थ्यो नि, अहिले 82मा चुनाव गराउनको लागि यत्रोजना मार्नुपर्ने, सिंहदरबार जलाउनु पर्ने, 82 जलाउनु पर्ने थिएन नि त। देशमा ठुलै परिवर्तन होला, आमूल परिवर्तन होला भनेर थियो नि त। अनि त्यसपछि यो जुन चुनाव चुनाव मात्र भयो र केही नहुने अवस्था देखियो नि त, यो चाहिँ देशलाई धोका हो कि, उनीहरूको लागि धोका हो, घाइतेलाई धोका हो, शहीदलाई धोका हो क्या। त्यसपछि मैले यसको केही न केही त उपलब्धि गरौँ न भन्ने सोच थियो मेरो।
तपाईँ राजनीतिमै आउनु त पर्दैन होला नि त देशलाई माया गर्नलाई,
खास म चाहिँ राजनीतिमा आएको रहरले होइन, करले हो क्या है। जस्तो कस्तो भयो भन्दाखेरि
किन कर ल्याउनु भयो? तपाईँ प्रधानमन्त्री बन्ने सपना देख्नुहुन्छ आफूलाई?
यो शान्ति नै कुरा लाग्छ कि मलाई प्रधानमन्त्री पनि होइन। अहिलेसम्म कतिवटा प्रधानमन्त्री भयो देशमा, याद छ? छैन नि त। हामीलाई बुद्ध याद छ नि त, आफ्नै भएको राजा पनि छोडेर हिँडेको हो नि त।
हो।
हामीलाई शिव याद छ नि त।
हो।
तपाईँलाई यो आजभन्दा 50 वर्ष अगाडिको प्रधानमन्त्री भयो थाहा थिएन नि त, तर त्यतिखेर चाहिँ गणेश मान्छेले यस्तो भन्यो भने त थाहा याद छ नि त। हुन त प्रधानमन्त्री दिँदा पनि नभएको मान्छे हो नि त।
हो।
त्यही भएर देश बनाउनु ठुलो कुरा हो कि, प्रधानमन्त्री बन्नु चाहिँ ठुलो कुरा होइन कि।
तपाईँले कति
मलाई यो प्रधानमन्त्री शान्ति कुरा किन लाग्छ भन्दाखेरि चाहिँ म त शिव जस्तो बुद्ध जस्तो बन्छु नै हिँडेको, खास मेरो उद्देश्य नै त्यति हो। भन्न खोजेको शिव नै बन्न पनि सक्दिनँ, म बुद्ध बन्न पनि सक्दिनँ, तर उहाँले जे गर्नुभयो त्यो काम गर्न सक्छु कि भन्ने मलाई आश हो कि।
हर्क साम्पाङजी प्रधानमन्त्री बन्या भए के हुन्थ्यो देश, कस्तो लाग्थ्यो?
म हर्क दाइ र हामी सँगै थियौँ, राम्रो हुन्थ्यो, दामी हुन्थ्यो नि, मलाई त ठिक लाग्छ मान्छे, त्यस्तो त्यस्तो हुन्थेन।
हो, हर्क साम्पाङजी तपाईँलाई ठिक लाग्छ?
हर्क दाइ ठिक छ नि मान्छे होइन। म थाहा छ गृह मन्त्री बनाउनु पऱ्यो भनेर हाम्रो कुरा थियो होइन।
उहाँ त धेरै बोल्नुहुन्छ भन्छन् नि मान्छेहरूले, धेरै मान्छेले धेरै बोल्नुहुन्छ भन्छन् नि।
नयाँ बजारमा जस्तो बालेनको चाहिँ बोल्नै परेन, उसको वरिपरि सबै छन् होइन त, 50वटा मिडियाहरू, 50वटा ट्रल पेज रुटिन नै सबै छ, उसलाई नबोले नि भयो।
हो।
तर हर्क दाइलाई र हामीलाई त बोल्नै पऱ्यो नि, कुरा त भन्नै पऱ्यो, थाहा त पाउनु पऱ्यो नि त।
उहाँले स्ट्याटस धेरै लेख्नुहुन्छ भन्ने आरोप छ क्या पछिल्लो समय हर्कजीलाई।
होइन होइन अब नगर्नु भने मैले पनि दाइलाई, दाइ धेरै अब विरोध नगर्नु, छोडिदिनु, पुरानोलाई हटाऊँ, नयाँ नयाँ अब ठिकै छ, एकचोटि मौका दिउँ होइन, एकचोटि हेरौँ, एकचोटि अब गरेन भने तपाईँले लागौँ।
तपाईँलाई चाहिँ ऋषि धमलाजी प्रधानमन्त्री बन्नुभयो भने कस्तो लाग्छ? उहाँले अहिले रौतहटमा यति मजाले माहौल बनाइरहनु भएको छ।
अनि
यदि ऋषि धमलाजी प्रधानमन्त्री बन्नुभयो भने तपाईँ खुसी कि नखुसी?
अब के हो भन्दाखेरि चाहिँ म खुसी, म जो भयो नि खुसी हो, काङ्ग्रेस एमाले माओवादी बाहेक जो भयो नि खुसी म होइन। अनि एमाले बाहेक खुसी, किन भन्दा आश हुन्छ होइन।
काङ्ग्रेस, माओवादी, एमाले बाहेक तपाईँ जो आए पनि खुसी, आफू आए त झन् खुसी।
मै हुनुपर्छ भन्ने मलाई कहिले पनि लागेन कि सिरियसली।
अनि किन उठिरहनु भएको छ चुनावमा?
होइन, म त प्रधानमन्त्री भयो भने म खतरा गरिदिन्छु भन्ने चाहिँ छ है, म एकदम ढुक्क छु त्यो कुरामा। तर के छ भन्दाखेरि म हुनु
सुरुमा त तपाईँले गाँजालाई नै लिगल गर्नुहुन्छ होला नि प्रधानमन्त्री बन्नुभयो भने त।
मैले 5-6वटा कुरा लिगल गर्छु कि पानी खाने, एउटा पानी खाने, जल जङ्गल जडीबुटी सबै कुरा के साल मैले होइन।
स्पेसली गाँजा,
अब गाँजा र लोकल रक्सी त मेरै विषय भयो नि त, त्यसलाई मैले कसरी लिगल गर्छु भन्दा गाँजाले चाहिँ क्या
गाँजा र लोकल रक्सी भन्नुभयो। लोकल रक्सीलाई पनि तपाईँले
विदेशको रक्सी ल्याएर खानु नेपाल खानु नहुन्छ, कुनै भ्यालिड रिजन छ यसको केही?
रक्सी भने गाँजा भनेको कुरा त मान्छेले त ओहो भन्छन् नि त, यो त यसले त हेल्थलाई त।
नराम्रो कुरा हो, खानु हुँदैन, मै छुटाउने काम गर्छु है। कोही रक्सी खान्छ भने म छुटाउँछु, ड्रग पनि म छुटाउने काम गर्छु। म एडिक्सन डिपार्टमेन्ट इन्चार्ज भएको छु टिचिङको, अहिले पनि मेरो 4-5वटा रिह्याब सेन्टरहरू छ, त्यहाँ मैले अहिले पनि हेरिरहेको छु। बुटवलमा हामीले अर्को खोल्दैछौँ नयाँ होइन। मेरो कामै त्यही हो कि म छुटाउने काम गर्छु कि। के भन्दाखेरि चाहिँ
अनि आफै लिगल गर्ने नि आफै छुटाउने, त्यो त बिजनेस गर्दै हुनुहुन्छ क्या।
होइन होइन होइन, तपाईँले अब कसरी बुझिदिनु पऱ्यो भन्दाखेरि चाहिँ है, अनि जस्तो के भन्दाखेरि चाहिँ
तपाईँले गाली खानुहुन्छ कमेन्टमा, लोकल रक्सीलाई तपाईँले चाहिँ खुल्लम खुल्ला गर्दै हुनुहुन्छ भनेपछि त।
जस्तो एउटा सोच्नु न, विदेशको रोयल स्ट्याग ल्याएर खानु हुने, हाम्रो हुम्लामा बनाएको मगर आमाले बनाएको तोङबा चाहिँ खानु नआउने, हाम्रो यहाँकोले बनाएको छ्याङ चाहिँ खानु नआउने, होइन खानु केही पनि यो खानु हुँदैन।
फर्स्टमा तपाईँ खानु पऱ्यो नि त, तपाईँ नखाने मान्छेले कसरी लिगल गर्ने भने के? आफूले खाएर
मैले मेरा लाइफ लिगल गर्ने होइन नि त मैले। एउटा सुन्नु न एकछिन है, जस्तो जस्तो एउटा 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 होइन होइन एउटा एउटा कुरा मात्र भन्नु ल है, के मात्र भन्नु खोजेको भन्दा नेपालमा रिसोर्स छ कि, आफ्नो रिसोर्स छ कि।
चुरोट खाने मान्छेले चुरोट नखाम भने जस्तो भयो कि यो त। छ रिसोर्स त छ
नेपालको रिसोर्स के के छ भन्दाखेरि चाहिँ मेनली नेपालमा जडीबुटीहरू छ, त्यो मध्येको मेन भनेको गाँजा हो है।
गाँजा।
हर्रो बर्रो अम्ला चिराइतो र गाँजा पञ्च जडीबुटी हो है। गाँजाको बारेमा हजुरलाई 24 घन्टा भन्न पनि सक्छु, तर मेन कुरा
मैले एउटा पडकास्टमा त्यही सुनेको थिएँ, तपाईँले के भन्नुभएको छ, गाँजाको बारेमा म 24 घन्टासम्म नरोकिकन भन्न सक्छु भन्नुभएको छ।
हो हो हो।
गाँजाले तपाईँलाई किन यति धेरै आकर्षित गरिरहेछ निकोलसजी?
किन भन्दाखेरि चाहिँ गाँजा भनेको जडीबुटीको राजा हो के, बुझ्नुभयो नि। अनि मेरो गाँजा स्टोरहरू पनि छन् फेरि है, गाँजाबाट के के भन्छ म भन्छु। मैले खानलाई लिगल गरौँ भने होइन, बत्तिस पुतलीमा छ, झापामा छ गाँजा।
गाँजा स्टोरहरू राख्नु भएको छ, कसलाई प्रोभाइड गर्नुहुन्छ गाँजा?
पहिला सुरु तपाईँ गएर हेर्नु न, नेगेटिभ नहुनु न। गाँजा भन्ने त्यो जुन तपाईँको दिमागमा आयो यो गलत हो कि।
म गलत होइन।
मेन्टल हेल्थ भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ गाँजा के हो भनेर बुझाउँछु कि पहिला बुझ्नु है हजुरलाई।
हजुर।
मैले गाँजा खानको लागि लिगल गरौँ भनेको होइन है। किसानको कमाइ 4 गुणा बढाउन, नेपालमा शिक्षा र स्वास्थ्य फ्री गर्न गाँजाले मात्रै सम्भव छ। र गाँजा नेपालमा लिगल थियो, कसरी लिगल भयो थाहा छ हजुरलाई है? म दुईवटा कुरा मात्र सर्टकटमा भन्छु ल। मैले गाँजा दुईवटा कुराले लिगल गरौँ भनेको, एउटा औषधि बनाउनलाई 127वटा आयुर्वेदिक औषधि, यो भन्नुभयो नि त हजुरले, आयुर्वेदिक प्रमोट गर्नुभयो नि त, यसमा 127वटा आयुर्वेदिक औषधिमा गाँजा हुन्छ कि मिसाएको हुन्छ, एउटा कुरा। अर्को कुरा भनेको गाँजाको बोक्राबाट के भन्छ, कपडा बन्छ। मेरो कपडाहरू पनि धेरै हेमको कपडाहरू लाउँथ्यौँ, हेमको कपडाहरू देख्नु भएको नि मेरो मेरो अनि होइन, जस्तो नेपाल मेरो गाँजा स्टोरमा गाँजा पाउँदैन है त, गाँजाबाट बनेको कपडा, गाँजाबाट बनेको जुत्ता, गाँजाबाट बनेको कपी, गाँजाबाट बनेको किताब, गाँजाबाट बनेको आन्सर होइन।
गाँजाबाट बनाएको ब्याग पनि बोकेको छु मैले। तपाईँ गाँजाको फ्यान हो यति बुझौँ।
भन्नाले नेपाल बनाउनु छ भने नेपालको रिसोर्स युज गर्नुपर्छ कि। एउटा भनेको जडीबुटी हो, त्यसको मेन गाँजा हो, अर्को भनेको लोकल रक्सी हो, अर्को भनेको साल हो, अर्को भनेको यो खानीहरू हो। नेपालमा 162वटा फलाम खाइन्छ, 162वटा, 147वटा तामा खाइन्छ, सुन खाइन्छ, हिरा खाइन्छ, युरेनियम खाइन्छ, यो सदुपयोग गर्नुपर्छ।
अब चाहिँ इन्ड गर्नुपर्छ।
अर्को मैले हजुरलाई एउटा मात्र भन्न खोजेको चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ, जस्तो म रूपन्देहीमा उठ्दै गर्दाखेरि चाहिँ जस्तो सरकारी मेडिकल कलेजहरू त्यहाँ एउटा बनाउनु पर्ने छ, बाटोको समस्याहरू धेरै छ।
हजुर।
त्यस्तै गरेर कम्पेरिटिभली राम्रो भए पनि त्यो उत्पादनहरू त भयो नि त। जस्तो मैले 12वटै लुम्बिनी प्रदेशको 12वटै जिल्लाको उत्पादनलाई बजार व्यवस्थापन कहाँ गर्ने भन्दाखेरि एउटा नेपालगञ्ज, एउटा दाङ, एउटा बुटवल, यो तिनवटा एरिया हो नि त। त्यो मध्ये बुटवलमा चाहिँ मैले त्यो सबै उत्पादन किनेर तिनीहरूलाई बजार व्यवस्थापन गर्न सकेँ भने त एकदम एकदम बेस्ट भयो नि त।
हजुर।
एकदम बेस्ट भइसके पछाडि चाहिँ खास मेरो प्लान चाहिँ त्यसका लागि हो। र जुन मेरो एरियामा धेरै झुट बोले कि खास अर्थमन्त्री गृहमन्त्री भएको एरिया हो कि मेरो, अनि तर त्यहाँनिरको अहिले पनि लाल पूर्जाहरू पनि दिएको छैन होइन, अहिलेसम्म तटबन्ध पनि त्यहाँको राम्रोसँग भएको छैन। अब त्यहाँको दुई चारवटा स्कुलहरू छ नेपालकै टप स्कुलहरू, सरकारी स्कुलहरू पनि, तर बाँकी स्कुललाई हामीले अपग्रेड गर्न सकेको छैन। त्यहाँको क्याम्पसहरू आजभन्दा 10-15 वर्ष अगाडि जस्तो थियो अहिले पनि त्यस्तै नै छ सरकारी क्याम्पसहरू सबै कुराहरू। र मेन कुरा के भन्दाखेरि चाहिँ नेपालमा होप भएन कि है, जस्तो युथहरूलाई नेपालमा के हुन्छ भन्ने खालके भएन कि होइन। त्यो होप चाहिँ क्रिएट गर्नका लागि चाहिँ पोसिबिलिटी, जस्तो मेरै साथीहरू बुटवलमा छैन कि अहिले, बुटवलकै मान्छेहरू चाहिँ त्यो नभएको हुनाले मेरो प्लान के भन्दाखेरि एउटा देश फर्क गाउँ फर्कमा मैले 5वटा मोमेन्टम गरिरहेको छु कि। अब पहिला देश, हामी चाहिँ पार्टीवादी नभनौँ, व्यक्तिवादी नभनौँ, होइन, हामीलाई के पनि फरक पर्दैन कि होइन। र अर्को कुरा के छ भन्दाखेरि अनि यो आत्मनिर्भर नेपालमा अभियान होइन, अर्को भनेको चाहिँ यो आफ्नो गाउँ आफै चिनाउवाला टुरिज्मको कुराहरू भयो, अर्को निरोगी नेपालमा अभियान, अर्को भनेको देश फर्क गाउँ फर्कमा अभियान गरेर म चाहिँ यो देशलाई संसारकै खुसी र धनी बनाउन सक्छु भन्ने आत्मविश्वास चाहिँ छ।
हजुर। हस्, thank you so much. एकदमै खुसी लाग्यो तपाईँलाई भेट्न यति गाह्रो पर्यो मलाई।
एकदम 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 thank you, एकदम एकदमै thank you हजुरलाई।
6-7 चोटि मेसेज वाट्सएपमा पठाउँदा पनि तपाईँको रिप्लाई नआएपछि अरू सोर्सबाट फोन गर्न लगाएर मेसेज रिप्लाई गर्न लगाएर बल्ल तपाईँसँग कनेक्ट हुने मौका पाएँ।
सरी सरी है,
किन यस्तो गाह्रो छ तपाईँसँग मेसेजमा कुरा गर्न पनि?
होइन होइन, म त्यस्तो गाह्रो मान्छे होइन है, म चाहिँ खास होइन, सरी सरी सरी, अब मलाई पनि थाहा हुँदैन कि अब यति धेरै म्यासेजहरू हुन्छ, यति धेरै कुराहरू हुन्छ।
रिप्लाई नै आएन नि कति समय, 6-7 चोटि मेसेज गर्दा नि।
अब म फेरि के भन्दा एउटा बिरामीको सेवामा बिजी है, अर्को यो स्पिरिचुअलमा त्यस्तै अलिकति पोलिटिक्स होइन, यताउता गर्दाखेरि चाहिँ ऊ हुन्छ।
हो,
म खास अब धेरै ठाउँमा हुन्छु नि त, म जहाँ दिन जहाँ दुखी छन् म त्यहाँ पुगिहाल्छु क्या।
त्यो भएर ठिकै छ। सबै कुरालाई पन्छाएर देशप्रतिको प्रेममा लाग्नु भएको छ, धेरै धन्यवाद त्यसको लागि। र देशप्रतिको प्रेम अझै धेरै बढ्दै जाओस् भन्न चाहन्छु म चाहिँ।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै धेरै।
ओके, म तपाईँलाई अन्तिममा दिन चाहन्छु केशबुक हेयर वेल। यो नेपाली उत्पादन, कपाललाई लामो कालो बाक्लो बनाउने 37 जडीबुटीको सम्मिश्रण। तपाईँको कपाल कतिको झर्छ?
जो चर्छ अलिअलि मेरो जेनेटिकै हो यो अलिअलि।
ए हजुर, यो युज गर्न थाल्नुभयो भने चाहिँ यो तेलले तपाईँलाई कपाल झर्नबाट रोक्छ र नयाँ कपाल पनि पलाउँछ है केशबुक हेयर वेलले।
अनि एउटा कुरा मात्र भन्नु मन लागेको के, जस्तो के छ भन्दाखेरि यो प्रोडक्टहरू छ नि, जस मेड इन नेपाल कुराहरू के, जुन हजुरले यो पनि चिया दिनुभयो, यो दिनुभयो, अनि चिया पनि एकदम मिठो छ होइन।
हजुर। हो हो, चिया कस्तो मिठो छ नि।
अनि त्यसरी अर्को कुरा भनेको चाहिँ यो पनि एकदम राम्रो कुराहरू हो कि, जस्तो बाहिरबाट चाहिँ हामीले धेरै कस्मेटिकहरू लिएर आउँछौँ होइन, धेरै खानेकुरा धेरै लाउने कुरा ल्याउँछौँ नि त। चेन्ज यस्तै कुराबाट हुने हो कि हामीले यो कुराहरू युज गर्थ्यौँ भने त नेपालको भयो होइन। यसबाट के फाइदा भन्दा एउटा कुरा जो फ्याक्ट्रीलाई फाइदा भयो, कमायो, अरू त्यहाँ स्टाफहरू हुन्छ उनीहरूको रोजगार पाए होइन। अर्को भने के भन्दाखेरि यहाँनिर यत्रो धेरै इन्ग्रेडियन्ट्स लेखेको छ नि त, यो त सबै हाम्रो हो नि त, जिन्जर यो सबै मोरिङ्गा यिनीहरू त होइन, अनि यसमा सबै जडीबुटीहरू छ नि त, अनि यो सबै जडीबुटीहरू त नेपालकै हो, अनि जडीबुटीले पनि भ्यालु पायो कि होइन।
केमिकल कम छ यसमा। हजुर।
त्यही भएर चाहिँ देश बनाउनु छ भने खानेकुरा र लाउने कुरा चाहिँ आफ्नो हुनुपर्छ है, एकदम एकदमै।
अर्को दिन चाहन्छु, एकदमै मिठो, भर्खरै हामीले प्रोग्रामको स्टार्टिङमा नै चियाबाट सुरु गऱ्यौँ।
अच्छा हजुर।
यो चिया अमृत हर्बल टी एकदमै राम्रो छ यो। यसले चाहिँ तपाईँको एकदमै धेरैभन्दा धेरै अगाडिको ग्यास्ट्रिकलाई चाहिँ यसले अन्त्य गर्छ, तपाईँको शरीरमा भएको बेकार वस्तुहरूलाई निकालेर फाल्छ र यसले चाहिँ ग्यास्ट्रिकलाई सधैँको लागि हटाउँछ। तपाईँलाई ग्यास्ट्रिक कतिको छ?
जस्तो जस्तो छैन मलाई त्यस्तो ग्यास्ट्रिक चाहिँ है, मलाई यो जस्तो यसमा भएको कुराहरू छ नि त, निमपत्ता, अम्ला, बोजो होइन, लेमन ग्रास, पुदिना, यिनीहरू भनेको चाहिँ खतरा कुराहरू हो कि। मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ हाम्रो जुन एलोप्याथी छ नि, हामीले चाहिँ जस्ट रोग लाग्यो भने दबाई दिन सिकाएर छ, अलिअलि प्रिभेन्सनमा थोरै सिकाएको छ, धेरै सिकाएको छैन कि होइन। तर यो आयुर्वेदमा चाहिँ हामीले यस्तो कुरा रेगुलरली खाएन भने रोगै लाग्दैन रहेछ कि होइन। र के पनि अब ग्यास्ट्रिक भएकोले त खानु परिहाल्यो, छुट्टै छ, तर अरूले पनि रेगुलर खाएन उसलाई ग्यास्ट्रिक हुँदैन कि।
खानु पर्यो।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो आयुर्वेदा र आफ्नो प्रोडक्टहरूलाई चाहिँ माया गर्नुपर्छ एकदम धेरै नै।
हो नि, अमृत एकदमै राम्रो छ है, अमृत हर्बल टी। हजुर। अर्को रहेको छ सुलभ फर्निचर हाउस प्रालीबाट। यसको चाहिँ वनस्थली, कलङ्की र ललितपुरमा शाखाहरू छन्। तपाईँलाई 25% डिस्काउन्ट, एकदमै राम्रो सोफा, बेड, दराज, डाइनिङ एकदमै सुपथ मूल्यमा, एकदमै सस्तोमा, एकदमै हाई क्वालिटीका सामानहरू बेच्नुहुन्छ उहाँहरूले।
एकदम कतिसम्मको पाइने हो कि के हो, जति लेख्ने हुने।
25% डिस्काउन्ट। हजुर।
ल ल, thank you एकदम धेरै,
र अन्तिम रहेको छ जेभियर इन्टरनेसनल। यसले चाहिँ साइप्रस, यो कन्सल्टेन्सीले साइप्रस पठाउने गर्छ र जो साइप्रसमा जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ 100% भिजा रेट, एकदमै राम्रो कन्सल्टेन्सी जेभियर इन्टरनेसनल।
एकदम thank you.
के भन्न चाहनुहुन्छ विदेश जाने कुरामा?
मेरो चाहिँ प्लान के छ भन्दाखेरि चाहिँ यो यस्तै कन्सल्टेन्सीहरू छन् नि त, हिजो पनि कन्सल्टेन्सीसँग मिटिङ बसेको थिएँ कि मेरो लङ टर्मको सपना के छ भन्दाखेरि अहिले study in Australia, study in America छ नि त। मैले चाहिँ अमेरिका लगेर स्टडी इन नेपाल गराएर चाहिँ माइग्रेसनलाई रिभर्स माइग्रेसन गराउने प्लान छ कि मेरो चाहिँ होइन।
All the best.
सबै जिल्लामा Medical, engineering, IT, Sanskrit कलेजहरू खोल्ने, मान्छेहरू ज्ञान लिन पऱ्यो भने, ध्यान गर्नु पऱ्यो भने, तप गर्नु पऱ्यो भने, खुसी हुनु पऱ्यो भने, शान्ति खोज्दै आउनु पऱ्यो भने चाहिँ नेपाललाई जानुपर्छ है।
उहाँबाट यहाँ लिएर आउने।
एकचोटि नेपाल नहेरिकन मऱ्यो भने त जिन्दगी अधुरै हुन्छ भन्ने खालको त्यो भाव दिएर टप अफ the world हाम्रो कन्ट्री, यहाँ चाहिँ म संसारको मान्छेहरूलाई पढ्न आउने ठाउँ बनाउनु मन छ। र सबै कन्सल्टेन्सीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ठिक छ अहिले त पठाउनु, बिस्तारै बिस्तारै चाहिँ उताको स्टुडेन्ट यता कसरी ल्याउने भनेर प्लानिङ गर्नु। र हाम्रो प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरले पनि हरेक जिल्लामा हामीले चाहिँ हाम्रो स्टुडेन्ट विदेश पढ्ने होइन कि विदेशको स्टुडेन्ट नेपालमा ल्याउनको लागि चाहिँ त्यो प्लेटफर्म चाहिँ हामीले क्रिएट गर्नुपर्छ है त। नेपाल भनेको आफैमा मैले चाहिँ नेपाललाई एउटा गुरु राष्ट्रको रूपमा प्लान गरेको छु कि एउटा स्वर्ग जस्तो देश, भगवान् जस्तो जनता, मेरो एकदम one of the best thing होइन।
हजुर।
पृथ्वी नै स्वर्ग हो है।
हो।
पहिला स्वर्ग भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ सोच्दै हो नि होइन? तपाईँको सोचमा एकदम पोजिटिभ भयो, एकदम होपफुल भयो भने यही स्वर्ग हो, होइन र? सोचमै घरमै झगडा भयो, तनावै भयो, होइन, त्यही नर्क हो, होइन र?
त्यही नर्क हो। हो।
सोचले नै सत्ययुग ल्याउने हो, सोचले नै कलियुग ल्याउने हो, सोचै त हो नि, होइन र? सोचै ठुलो कुरा हो। त्यही भएर हामीले सोच बदलौँ, व्यवहार बदलौँ, शिक्षा बदलौँ, अनि देश गरिब छैन कि है।
हजुर।
देश गरिब छ भन्दाखेरि मैले करोडपति बनाइदिन्छु नि भने it's true के, सकिन्छ कि त्यो कुराहरू गर्नको लागि।
हजुर, त्यो दिन आओस् नेपालमा।
हुन्छ पनि के हो, हामी ल्याउनुपर्छ है।
धेरै धेरै धन्यवाद। र हामी पनि यो कुराहरूलाई चाहिँ एकदमै एप्रिसिएट गर्छौँ र यो हुनुपर्छ। नेपालमा पनि मान्छेहरूले चाहिँ जसरी हामी अमेरिका जाँदाखेरि एकदम खुसी भएर जान्छौँ नि भिजा लगायो भने, त्यसरी नै नेपाल आउँदाखेरि चाहिँ मान्छे एकदम खुसी भएर आउन् भन्ने हामी पनि चाहन्छौँ।
हो के हो,
Thank you so much, तपाईँको यो अमूल्य समय, यति व्यस्त जीवनको टाइममा, यति व्यस्त समयको टाइममा पनि हामीलाई भेट्न आइदिनु भयो, पडकास्टमा आइदिनु भयो, यसको लागि thank you so much.
एकदम धेरै thank you. जस मनका कुराहरू धेरै कुराहरू गर्न पाइयो, एकदम thank you हजुरलाई।
हस्, thank you, thank you.
हस्, thank you.